हाम्रो भवन दाहाल सरले भन्नुभएको थियो, काम जति भए नि पढ्न छोड्नु हुँदैन, पढ्न जति भए पनि काम गर्न छोड्नु हुँदैन भन्नुभएको थियो होइन। फेरि आर्टिकलसिपमा पढ्ने भन्दा गर्दै फेरि रङ मेसेज नजाओस् कि काम छोडेर पढ्ने खालको त्यो चाहिँ होइन, किनकि yes एक्ज्याक्टली।
सो ब्यालेन्स is necessary भन्न खोजिरहेको छु तिमीले।
प्लान गरे भए चाहिँ मेरो राम्रो हुन्थ्यो होला, तर बिचमा चाहिँ मेरो प्लानिङ ग्याप भयो भनौँ न। अडिटमा चाहिँ त्यो एक्सपेक्टेसन ग्याप भने जस्तै।
म पनि त्यही भन्छु स्टुडेन्ट्सहरूलाई, सुरुको जुन ड्युरेसन छ 2-3 महिना, 3-4 महिना, 6 महिना जति चाहिँ बुझेरै पढौँ। बुझ्दै बुझेन भने अब के गर्ने त भन्दाखेरि चाहिँ अनि अब ठिक छ, इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्नुपर्छ।
घोक्नै पर्यो।
तर अहिले सजिलो के छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ च्याट जिपिटी होइन, नोटबुक एलएम, एआई छ नि त, मैले पढ्दाखेरि थिएन होइन।
हजुर, एआई टुल्स।
चाहिँ अब नर्मल एउटा स्टुडेन्टलाई 40 ल्याउन पनि गाह्रो परिरहेको हुन्छ यहाँनिर होइन।
हजुर।
शशाङ्कको तिम्रो चाहिँ हुन्छ नि 8वटा पेपरमा 7वटा एक्जाम्सन छ होइन, अस्योरेन्समा मात्र 49 देखेँ मैले होइन। अनि त्यो सौगातको पनि 92 नम्बर अघि भनिहालेँ मैले, ह्युज नम्बर्स नि त।
हजुर।
अनि लाइक नर्मल स्टुडेन्टलाई 40 मात्र ल्याउन गाह्रो परिरहेको बेलामा टपर्सहरूले के खान्छन् त्यस्तो जसले गर्दाखेरि यति धेरै मार्क्स आउँछ, लाइक के लाग्छ तिमीलाई
ओके, मलाई चाहिँ यसमा ओके आफ्नो अब आफ्नो एक्सपिरियन्स चाहिँ मलाई लागेको कुरा होइन, केले चाहिँ मार्क्स ल्याउने कुरामा सेपरेट गर्छ अलिकति ह्युज मार्क्स र एभरेज मार्क्समा भन्दा चाहिँ मलाई त्यो मेजर त्यो 3 आवर्सको टाइम चाहिँ लाग्छ कि जुन इक्जाम टाइम हुन्छ नि, एउटै लेभलको प्रिपरेसन गरेको, एउटै लेभलको इन्टेलेक्टको होइन, दुईजनालाई सँगै इक्जाम राख्ने हो भने पनि त्यो मार्क्समा चाहिँ एउटै आउँछ भन्ने त हुँदैन नि, किनकि त्यो 3 आवर्सको टाइमको डिसिसन मेकिङले फरक पार्छ कि।
इक्जामको टाइममा?
अनि त्यसको लागि सायद सिए जतिको स्कोप भएको एजुकेसन चाहिँ अरू नेपालमा कुनै छ जस्तो मलाई लाग्दैन होइन। किनकि जब गर्ने हो भने कुनै पनि कम्पनीमा अब let's say एसएमईबाट सुरु गर्ने हो भने एउटा प्रपर सिए नभइकन त्यो कम्पनी फङ्सन गर्न सक्दैन, कुनै पनि कम्पनी होस् होइन। सो एज अ जब गर्नको लागि पनि जब गर्ने त्यो कम्पनीमा बसेको एउटा लिडरसिप पोजिसनमा, एक्जिक्युटिभ पोजिसनमा पुग्ने हो भने ठुलो इन्डस्ट्रिजहरूमा पनि एकदमै राम्रो छ। आज ब्याङ्कको मेजर सिइओहरू सिए हुनुहुन्छ, इन्सुरेन्समा हुनुभएको छ, ठुलो अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा अब सिएफओ त झन् सिए नै हुने भइहाल्नु भयो। सो जब मार्केटमा त एकदमै पर्फेक्ट नै छ।
एक्ज्याक्टली,
तपाईँले भने जस्तै आउटसोर्सिङ अब चाहिँ आइक्यानले गरेको त्यो प्रोजेक्टलाई चाहिँ सक्सेसफुल बनाउन सकियो भने होइन, गभर्मेन्टको पनि त्यही लेभलको सपोर्ट भयो भने चाहिँ नेपालमै बसेर डलर कमाउन सकिन्छ भने त त्यो त झन् गोल्डन भयो।
फुल भनेपछि so नेपालमा बसेर चाहिँ कहीँ गइरहेको छैन तिमी?
Yes, I'm very open. म कहीँ गइरहेको छैन होइन, म चाहिँ सेल्फ स्टडी गरेर हिरोमै भन्ने खालको पनि होइन।
ओके ओके चाहिँ छैन, गाह्रो डिफिकल्ट वर्ड चाहिँ युज गर्न अलिक मिल्दैन, कन्सिस्टेन्सी फोकस नपुग्यो हो।
गाह्रो हो, त्यही नै हो भन्ने त अब छैन, त्यस्तो सजिलै गर्न सकिन्छ यो त, त्यस्तो गाह्रो भन्ने मलाई चाहिँ लागेको छैन। अब लाइफमा बस।
सबसे गाह्रो चिज भनेको डिसिप्लिन नै हो, मलाई चाहिँ त्यो लाग्छ होइन।
Hi, namaste everybody. I am CA Badal Babu Bhattarai and I'm a chartered accountant and faculty of assurance at Prime CA. Today we are seated with two of our special guests to have a really good conversation around CA, articleship, its hardships and success stories. We have two of our guests. We have CA Sasanka Kadel. CA Sasanka Kadel is rank holder in all three levels of chartered accountancy. He scored rank 3 in CAP 1, highest ever marks in CAP 2, and highest ever marks in CAP 3 in recent examinations. We also have soon-to-be CA Saugat Shrestha, who scored all-time highest marks in CAP 1, and he also topped the examinations with rank 1 in CAP 2 examinations. Welcome to the podcast, guys.
Thank you bye.
Thank you दाइ।
So how's the feeling like? Kasto bhairacha after getting ranks and after qualifying as a chartered accountant? Sasanka, a new world has opened to you, and Saugatko लागि पनि you have just joined internship, articleship. So how is the feeling like, starting with Sasank?
Feeling अब क्याप टूमा चाहिँ ऱ्याङ्क, क्याप 1 क्याप टूसम्म चाहिँ ऱ्याङ्क भनेपछि अलिक बढी होइन, अलिअलि अझै बढी खुसी लाग्थ्यो। तर अब आइसके पछाडि चाहिँ अब झन् मोर प्रेसर चाहिँ फिल भएको जस्तो हुन्छ होइन। त्यति बेला त्यो रिजल्टको दिनमा त अभियसली I was happy, pass हुनु नै एउटा ठुलो माइलस्टोन भइहाल्यो। त्यसपछि ऱ्याङ्क पनि भयो, अल टाइम हाइएस्ट पनि भइसकेपछि I was happy. तर अब चाहिँ त्यो खुसी, त्यो ऱ्याङ्क लागेको खुसी भन्दा पनि न अब चाहिँ I have even more pressure coming डेजमा भन्ने खालको चाहिँ त्यो फिल भइरहेछ भनौँ।
Okay, Saugat, तिमीले भर्खरै you started यो आर्टिकलसिप होइन, त्यो क्लासरुम फोर वाल्सबाट चाहिँ त्यो ब्रेक गरेर you have entered into a completely new world, also rank 1 पनि छ। How are you feeling, what's the pressure like?
अब मैले यो नयाँ जर्नी चाहिँ सुरु भए जस्तो चाहिँ लाग्छ, किनकि अहिले चाहिँ हामीले त्यो जस्ट थ्योरी चाहिँ हामीले पढायो भने त हामीले त अब त्यसलाई फिल्डमा चाहिँ गएर गरेन नि त, अनि त्यही भएर र त्यहाँ चाहिँ केही मिसिङ छ जस्तो चाहिँ मलाई फिल हुन्थ्यो। अहिले चाहिँ अब मलाई चाहिँ अब प्र्याक्टिकल्ली नै गरेपछि नै अलिकति थाहा पाइन्छ जस्तो चाहिँ लाग्थ्यो। अनि अहिले चाहिँ अब म आर्टिकलसिपमा चाहिँ जोइन भयो नि त, अनि बल्ल चाहिँ अब मैले चाहिँ केही सिक्छु जस्तो त लाग्यो। अहिले चाहिँ जस्ट मैले एउटा बेस बनाइरहेको छु जस्तो लाग्थ्यो त्यो क्याप टूसम्म। अब चाहिँ बल्ल चाहिँ मेरो आफ्नो त्यो नलेजहरू चाहिँ युज गर्ने ठाउँ आएको जस्तो लाग्छ। अनि अब यो ऱ्याङ्क आएपछि त अभियसली खुसी नै हुन्छौँ हामी होइन। अनि मलाई पनि खुसी नै भएको थियो, मेरो लागि त अलि यो त सक पनि भएको थियो, किनकि मलाई चाहिँ अलि ऱ्याङ्क नआउला जस्तो नि लाग्थ्यो कि, त्यही भएर अनि म त एकदम खुसी छु ऱ्याङ्क आएर नि। बट अब चाहिँ मलाई अलिकति अब क्याप वानमा नि ऱ्याङ्क, क्याप टूमा नि चाहिँ ऱ्याङ्क आयो नि त। अब चाहिँ मलाई लाइक क्याप थ्रीमा पनि ऱ्याङ्क आओस् भनेर चाहिँ प्रेसर आउँछ नि त। अनि त्यही भएर अलिकति यो चाहिँ प्रेसर हुन्छ जस्तो नि लागिरहेको छ मलाई, किनकि अब वर्क लाइफ पनि हुन्छ हाम्रो, अनि अब पढाइ लाइफ पनि हुने भइहाल्यो, त्यही भएर चाहिँ अलिकति त्यो प्रेसर पनि फिल भइरहेछ त्यस्तो।
ओके, एक्साइटेड पनि छौ अनि प्रेसर पनि at the same time feel भइरहेछ, होइन त?
हजुर।
सो पढ्दाखेरि कस्तो ऱ्याङ्कको लागि एक्सपेक्टेसन गरेरै पढ्छौ कि ऱ्याङ्कको लागि पढ्छौ कि how do you approach studies, both of you guys?
First
सौगातले भने जस्तै मेरो क्याप टूमा ऱ्याङ्क आयो, त्यो नि अल टाइम हाइएस्ट आयो। त्यो भइसके पछाडि चाहिँ अटोमेटिकल्ली एक्सपेक्टेसन सबैको चाहिँ क्याप थ्रीमा पनि यसले टप्छ नै भन्ने खालको हुने होइन। जसलाई पनि भेट्यो टिचर्सदेखि लिएर स्टुडेन्ट्स पक्का पनि टप्ने नै हो, अझ रेकर्ड पनि ब्रेक पक्का गर्ने हो भन्ने। अब आफूलाई त इक्जाम अगाडि त डर हुन्छ नि त, मलाई त एउटा त क्याप थ्रीमा लेभल आइसके पछाडि पास हुनु नै सबैभन्दा ठुलो कुरा हुन्छ जसको लागि पनि। सबैलाई सिए हुँ भन्ने डर हुँदा हुँदै अर्को मान्छेको एक्सपेक्टेसन राखे पछाडि चाहिँ त्यो म ऱ्याङ्क पक्कै ल्याउँछु भन्ने त छैन, तर कता कता ब्याक अफ the mind चाहिँ होइन ल्याउन पनि पर्छ है, मैले त्यो लेभलको प्रिपेरेसन चाहिँ गर्नुपर्छ। रिजल्ट त मेरो हातमा छैन कम्प्लिटली, तर प्रिपेरेसन मेरो हातमा छ।
छैन, छैन।
मैले प्रिपेरेसन गर्ने पार्टमा चाहिँ कहिले पनि आफ्नो ऱ्याङ्क इभन पास हुने बिगेस्ट माइलस्टोन भयो र त्यसमा माथि अलिकति माथि अझ एक्स्ट्रा अलिकति पुस गरेर ऱ्याङ्क ल्याउन सक्छु भने why not, त्यो तरिकाको चाहिँ मेरो माइन्डसेट हुन्थ्यो।
That's great. सौगातको के थियो अप्रोच?
मेरो चाहिँ अब एकदम टपमा चाहिँ जानु थियो। एउटा मैले चाहिँ अरूको लागि कुनै स्ट्यान्डर्ड चाहिँ सेट गरौँ जस्तो चाहिँ फिल भएको थियो। मैले त्यस्तै गरेर एउटा क्याप वानमा चाहिँ सेट गरेँ, बट क्याप टूमा चाहिँ अलिकति मेरो बिचमा चाहिँ डिस्टर्ब भएको थियो केही पर्सनल रिजनले गर्दा। अनि त्यही भएर अब क्याप टूमा चाहिँ अलिक स्ट्यान्डर्ड सेट गर्नु पाइनँ। अब क्याप थ्रीमा चाहिँ स्ट्यान्डर्ड सेट गर्छु भनेर सोचेको छु। त्यही सँगसँगै अब अलिक प्रेसर पनि छ, अब प्रेसर पनि छ होइन, बट हाम्रो अब त्यही सब हात त मेरो यो कन्ट्रोलमा चाहिँ सबै चिज हुन्न नि त। अनि त्यही भएर अब म चाहिँ मिहिनेत चाहिँ गर्छु। अब स्ट्यान्डर्ड सेट भयो भने त राम्रै हो, किनकि मेरो एमै त्यो हो नि त। किनकि अरूको लागि चाहिँ म एउटा इक्जाम्पल होस् कि उसको यस्तो छ भनेर चाहिँ मैले एउटा स्ट्यान्डर्ड सेट गर्नु पऱ्यो उनीहरूको लागि। त्यही हो मेरो।
Okay, that's great. So पढ्ने हो, आफूले मिहिनेत गर्ने आफ्नो हातमा हुँदैन, तर एउटा ब्याक अफ the mind चाहिँ बेन्चमार्क सेट गर्नुपर्छ भन्ने चाहिँ त्यहाँनिर चाहिँ हुन्छ, होइन त? That's interesting. So म पनि सिए, होइन त? त्यो हुँदाखेरि चाहिँ I have been through all of that. त्यो हुँदाखेरि I can relate जस्तो लाग्छ। अनि besides being chartered accountant, we are also belong to same family of Prime CA, होइन? I'm teaching there. सौगातलाई त मैले पढाएको पनि हो। Shashank was unfortunately not my student. I would have loved to teach you as well, होइन? तर we belong to the same family. त्यो हुँदाखेरि I think I relate to whatever you're saying. र सिए भइसकेपछि कस्तो एक्साइटमेन्ट हुन्छ, होइन शशाङ्क? कि एकदमै नयाँ ऊर्जा हुन्छ, people around you look differently. अनि तिमीलाई त झन् अझ गभर्नर्स अफिसबाट सिधै कल आएको थियो, होइन? How are people around you treating you differently? अनि त्यो गभर्नर्स अफिस, गभर्नरसँग भेट्दाखेरिको एक्सपिरियन्स how was it, अलिकति सेयर गर्न।
अभियसली दाइ त्यो अब डिफ्रेन्ट नै हुन्छ, त्यो रिजल्टको एक दिन अगाडि र रिजल्टको एक दिन पछाडिको त्यो पिपलले हेर्ने तरिकै डिफ्रेन्ट हुन्छ होइन। अब सिए म भनिसके पछाडि चाहिँ दुइटै खालको हुन्छ। एउटा चाहिँ आफ्नो आफ्नो पर्सनल प्रोफेसनल बिहेभियरमा पनि एउटा प्रेसर मोरल प्रेसर हुन्छ। अब म सिए भइसकेँ, मैले चाहिँ आफूलाई यो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुपर्छ भन्ने खालको, र अरूले हेर्ने र एक्सपेक्ट गर्ने पाटोमा पनि डिफ्रेन्ट हुन्छ। अनि गभर्नर अफिसको कुरामा चाहिँ मैले त्यो I'm really grateful to be invited. अनि त्यसको एक्सपिरियन्स चाहिँ अब त्यति लामो कुरा हुन पाएन। Obviously is the governor of the Nepal Rastra Bank देशको होइन। अब अहिलेको चाहिँ one of the most as a bureaucrat सबैभन्दा one of the most important positions भनौँ देशको इकोनोमीको लागि। त्यो भइसकेपछि धेरै टाइम पाएन, उहाँले बधाई दिनुभयो। अनि त्यस पछाडि त्यो उहाँसँग त्यो कुरा गर्न पाउनु होइन, त्यो प्रिभिलेज पाउनु भने पछाडि नै मलाई चाहिँ अब म okay now I have to होइन, त्यो लेभलको एक्सपेक्टेसन चाहिँ मान्छेले मलाई राखिसकेको छ, त्यो लेभलले मलाई हेर्न थालिसकेको छ भन्ने खालको इभन मोर चाहिँ आफूप्रति हुन्छ नि त्यो सबै कुरा सबैजनाले हेर्ने नजर त भइसकेको छ भन्ने खालको फिल इभन बढी भयो। त्यसपछि मलाई धेरैजनाले भन्नु पनि गभर्नरलाई भेटेछ यो सबै कुराहरू भनेर। सो त्यही नै हो।
ए, इन्ट्रेस्टिङ। भनेपछि गभर्नरलाई भेट्न ऱ्याङ्क वान ल्याए पुग्ने रहेछ, त्यस्तै हो?
त्यस्तो पनि होइन होला, अलिकति त्यो पहिला चिनजान भएको हिसाबले पनि उहाँले बोलाउनु भयो। अब ऱ्याङ्क वान उहाँले त्यो रिजल्ट पनि हेरेर त बस्नुहुन्न होला, त्यो लेभलको मान्छे भइसकेपछि त्यो थोरै चिनजान भएको हिसाबले चाहिँ हेर्नुभयो भनौँ।
डेफिनेटली, That's great. ल, एकदमै राम्रो एक्सपिरियन्स भयो भनेपछि। सौगातले पनि you have started your internship with a really top firm in Nepal, होइन? अनि भर्खरै अघि भर्खर कुरा भएअनुसार चाहिँ you are handling one of the multinational companies, होइन, नेपालमा। So it's a very big opportunity for you. So त्यो अपर्च्युनिटीलाई कसरी इन्क्यास गर्न खोजिरहेको छौ तिमीले र how are you looking articleship, यो जुन 3 वर्ष हुनेवाला छ तिम्रो र स्टडिज पनि बिस्तारै सँगसँगै लानुपर्छ, त्यसलाई चाहिँ कसरी अप्रोच गर्ने सोचिरहेको छौ?
मैले चाहिँ अब यो मेरो अहिले त अब म त्यहाँ जब गरेँ होइन, म त त्यहाँ सिक्नुको लागि गएको, बट मैले चाहिँ त्यहाँ यसो बुझेँ कि फर्मले चाहिँ सब केही गेन गर्नु चाहिँ खोज्छ, बट म चाहिँ त्यहाँ यो फर्स्ट टाइम अफिस जाँदा चाहिँ म एकदम छिटो चाहिँ गएको थिएँ कि 9:30मा चाहिँ जानुपर्ने थियो, म चाहिँ 9:20मै त्यहाँ गेटमा चाहिँ बसिरहेको थिएँ। अनि अब म त जुनियर भएँ, त्यही भएर फर्स्टमा चाहिँ म गइनँ। म चाहिँ त्यहाँ अब दाईहरूलाई चाहिँ वेट गरेँ। अनि त्यही वेट गरेँ गरेँ गरेँ, दाईहरू चाहिँ आउनु भएन। अनि म चाहिँ छिरेँ क्या। त्यहाँको चाहिँ गार्ड दाईलाई सोधेँ, कता हो हाम्रो यो अफिस भनेर। अनि म चाहिँ छिरेँ। त्यहाँ चाहिँ अब फेरि दुईवटा चाहिँ फ्लोरमा रहेछ, ठुलो चाहिँ थियो कि होइन। अनि म चाहिँ गएँ। अनि त्यहाँ म चाहिँ भनेँ कि म यो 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 फर्मबाट आएको हो, म चाहिँ अडिटर हो भने। त्यहाँ चाहिँ अनि नमस्ते त्यो भन्नुभयो कि फर्स्टमै। अनि त्यो अलिकति मलाई चाहिँ एकदम छुट्टै त्यो भाइब आयो कि अब अडिटर साहब भनेपछि अलिकति मलाई फिल आयो कि। अनि त्यसपछि हामीलाई एउटा सेपरेटै एउटा रुम दिनुभएको थियो, त्यहाँनिर पनि एकदम राम्रो थियो। अनि त्यही अब सिए जर्नीमा अब म त्यहाँ गएपछि मैले पढेको चाहिँ चिजहरूलाई मैले त्यहाँ देखेँ कि यता ए यस्तो यस्तो हुँदो रहेछ। अब मैले त्यो यो भाउचिङ चाहिँ पढाएको थिएँ होइन। अब त्यहाँ चाहिँ भाउचरहरू चाहिँ हाम्रो त्यो हुन्न न सब त्यहाँ चाहिँ सफ्टवेयरले चाहिँ गर्दा रहेछ, बट हुन चाहिँ त्यस्तै नै हुँदो रहेछ। अनि मलाई चाहिँ यस्तो हुन्थ्यो कि पढ्दा चाहिँ अलि सरले चाहिँ के चाहिँ भनिरहेको हो त्यो यस्तो त उस्तो भन्छ, खै बुकमा त यस्तो छैन जस्तो हुन्थ्यो। अनि त्यहाँ गएपछि चाहिँ ए अँ सरले यो यो पो पो भन्नुभएको रहेछ, सरले चाहिँ हामीलाई यो पछिको लागि चाहिँ तयार गर्नुभएको रहेछ। मैले चाहिँ अनि जस्ट यो इक्जामको लागि चाहिँ हेरेको छु कि, अनि त्यही भएर म चाहिँ एकदम एकदम खुसी भयो कि सरले हामीलाई यस्तो चाहिँ भन्नु भएको थियो। अनि त्यही भएर मैले यतानिर ए अब चाहिँ मैले यस्तो यस्तो गर्न सक्छु, किनकि सरले नि हामीलाई बुझाउनु नै भएको थियो, त्यस्तै फिल भएको थियो। अब चाहिँ म त्यसरी नै जान्छु। अनि अब शशाङ्क दाइले नि अलिकति सहयोग त गर्नु भइहाल्छ, किनकि उहाँले त सबै सकिसक्नु नै भएको जस्तै हो उसको उहाँको इन्टर्न त होइन। त्यही भएर अब यसरी नै कन्टिन्यू गर्दै जान्छु, सिक्दै जान्छु, किनकि लाइफ भनेकै सिक्ने नै त हो नि हामीले। त्यही अनि
एकदमै एकदमै लाइफ भनेकै सिक्ने हो। अनि आर्टिकलसिप हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट किन हुन्छ भन्दाखेरि चाहिँ त्यति तिमीले भने जस्तै किताबमा भएको कुराहरूलाई चाहिँ भिजुअलाइज गर्न पाइयो, अनि नयाँ नयाँ कुराहरू जान्न पाइयो, अनि क्लाइन्ट्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट क्लाइन्ट्सहरू हुन्छ, म्यानुफ्याक्चरिङदेखि लिएर एनजिओदेखि लिएर दुनियाँ देख्न पाइयो भनौँ न बेसिकली। सो एउटा म क्लासरुममा पनि भन्ने गर्छु कि हुन्छ नि त्यो यो क्लासरुमबाट बाहिर निस्किसकेपछि एउटा नयाँ ढोका खुल्छ, त्यसमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू गेन गर्छौ। सो तिमीले पक्कै पनि नयाँ नयाँ कुराहरू टन्नै सिक्ने नै छौ होइन। सो सिए पढ्दै गर्दाखेरि चाहिँ एउटा अथवा कुनै पनि काम गर्दै गर्दाखेरि चाहिँ एउटा WHY why हुन्छ नि, स्ट्रङ हुनुपर्छ भन्छ कि। इङ्ग्लिसमा एउटा कोट मलाई एकदमै धेरै मनपर्छ, "If your why is strong होइन, how becomes easy" भन्छ कि। सो मेरो वाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ सिए मेरो इन्टायर फ्यामिलीको चाहिँ I was gonna be a first CA भनेपछि त्यसको लागि I was working. तिमीहरूको वाइ चाहिँ के थियो ल, what kept you motivating to in this journey?
Okay, तपाईँले भने एक्चुअली एकदमै ट्रु होइन, किनकि why must be really strong, किनकि यस्तो मोमेन्ट आउँछ जुनमा चाहिँ मोटिभेसन हुँदैन, तर आफ्नो वाइले चाहिँ ड्राइभ गर्नुपर्छ। अब वाइ भनेको जहिले पनि एउटा मेरो लागि चाहिँ के थियो भन्दाखेरि मलाई I want to do something really huge for the economy of this country भन्ने खालको पहिलेदेखि थियो होइन। केही न केही गर्छु जुनलाई चाहिँ इकोनोमीलाई म केही न केही ठुलो इम्प्याक्ट पार्छु। त्यो पोजिटिभ इम्प्याक्ट पार्ने ठाउँमा म पुग्नको लागि चाहिँ यो त मेरो फर्स्ट स्टेप हो होइन। म फर्स्ट स्टेपमा नै मैले आफूलाई मोटिभेट गर्न सकिनँ भने, आफूलाई मैले आफ्नो डिसिप्लिनमा राख्न सकिनँ भने त्यसपछिका even bigger challenges are waiting for me, त्यो त मैले कसरी गर्न सक्छु होइन। त्यो वाइ चाहिँ मेरो लागि थियो र त्यसले नै सायद मलाई ड्राइभ गर्यो एभ्री चाहिँ त्यो ब्याड डेजमा भनौँ, एभ्री चाहिँ डिमोटिभेटेड पिरियड्समा भनौँ, एभ्री टायर्ड डेजमा भनौँ। So that was it.
Okay.
मेरो चाहिँ अब त्यस्तो अब म यो छ नै पनि भन्ने मेरो छैन। मेरो चाहिँ अब यस्तो थियो कि मलाई अलि यो थ्योरी सब्जेक्ट भन्ने बित्तिकै मलाई वाक्क लाग्थ्यो। अनि मलाई चाहिँ अलिक नम्बर्सहरूमा चाहिँ बढी इन्ट्रेस्ट थियो, अनि यो बिजनेसहरूमा नि इन्ट्रेस्ट चाहिँ थियो। अनि त्यही भएर अनि मैले चाहिँ अब +2 चाहिँ पढ्दाखेरि सिएको बारेमा चाहिँ सुन्थेँ कि त्यहाँ चाहिँ यस्तो यस्तो त हुन्छ, त्यहाँ त यस्तो यो नम्बर्स पनि हुन्छ, ल पनि हुन्छ, ट्याक्स नि हुन्छ, अनि यो चाहिँ बिजनेस नै अब सिएहरूले नै चलाएको छन् आजकल, किनकि अब सब ब्याङ्कहरूमा त अहिले त सिइओ भनेको सिए छ नि त। अनि त्यही भएर अब म उयो फिल्डमा चाहिँ गएँ भने मैले चाहिँ त्यहाँ अब यो सब मेरो चाहिँ निड्सहरू पनि फुलफिल हुन्छ भन्ने हिसाबले मैले चाहिँ अनि सिएमा आएको। मेरो स्पेसिफिक यही रिजन भन्ने त्यस्तो छैन, मेरो जस्ट एउटा त्यहाँनिर मेरो डिजायरहरू चाहिँ फुलफिल हुन्छ जस्तो लागेर म आएको।
Okay, interesting. अब 3 वर्ष अझै बाँकी नै छ सिए हुन, so I hope you'll find something, किन भन्दाखेरि काम गरेर जाँदाखेरि धेरै पर्सपेक्टिभ्सहरू आउँछ। सो you'll definitely find यो एउटा इन्ट्रेस्ट एरिया र डेफिनेटली नम्बर्स त हामीलाई मन परि नै हाल्छ होइन। सो या, सो अब हाम्रो अब त्यही त इन्टर्नसिपको स्ट्रक्चर छ होइन, त्यसमा चाहिँ इन्टर्नसिपसँगै पढ्नुपर्छ होइन। शशाङ्क, how did you manage हुन्छ नि, अब त्यो काम पनि गर्नु पऱ्यो, क्लाइन्टको प्रेसर पनि छ, डेडलाइन पनि छ होइन, पुस पनि आउँछ, अनि पढ्नु पनि पऱ्यो, आउट स्टेसन पनि जानुपर्छ होइन, त्यो डिफ्रेन्ट च्यालेन्जेसहरूलाई कसरी चाहिँ म्यानेज गर्यौ? लाइक तिम्रो आर्टिकलसिप डेजमा थोरै वाक थ्रु गर्दैन मलाई, लाइक एभ्री डे कस्तो देखिन्थ्यो भनेर।
हस् त, यो क्वेसन चाहिँ सायद अब एउटा एकदमै के भन्ने त्यो बिलियन डलर क्वेसन भन्छ नि, त्यस्तै होला सिए फिल्डको लागि होइन। जस एक्ज्याक्टली मान्छे चाहिँ पास हुने र फेल हुनेमा चाहिँ सेपरेट गर्ने चिजै यही होला। तर मलाई आफूलाई आर्टिकलसिप गर्दै गर्दा लागेको कुरा साँच्चै भन्नुपर्दा चाहिँ आफ्नो डिजायर स्ट्रङ छ। हाम्रो अगाडि विसन पनि वाइ भन्ने थियो, आफ्नो डिजायर स्ट्रङ छ भने टाइमको कमी चाहिँ हुँदैन होइन। मलाई आजको दिनमा रिफ्लेक्ट गर्दा मलाई कति कति टाइम याद हुन्छ कि जुनमा चाहिँ मैले अझै सोचे जस्तो पढिनँ कि होइन, त्यही पनि मैले रिजल्ट ल्याएँ भने पछाडि अझै मैले एफिसियन्टली युटिलाइज गरेँ अझै राम्रो रिजल्ट पनि ल्याउन सम्भव थियो भने पछाडि पास हुनको लागि टाइमै नपुग्ने। आर्टिकलसिप भनेको त अब हाम्रो बिहान 9 to धेरै भए 9 to 6 हुन्छ होइन। तपाईँको कुनै डेजमा चाहिँ अब काम प्रेसर होला, त्यो दिन बेलुकासम्म बस्नु पर्ला, एक्सेप्सनल डेज छोडौँ, 9 to 6 हुन्छ।
हो,
अब एक्सेप्सनल डेजको कुरै गर्दै गर्दा कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै दिनमा चाहिँ तपाईँको अफिस टाइममा पनि काम नहुने सिचुएसन्स पनि हुन्छ होइन। कुनै पनि फर्ममा आउँछ, बिग फर्म होस्, मिडियम फर्म होस्, स्मल फर्म होस्, त्यस्तो काम सिचुएसन्स पनि आउँछ।
मजाले
सो त्यो टाइमहरूलाई युटिलाइज गर्न मजाले सकिन्छ होइन। त्यस पछाडि अनि आफूले साँच्चै सिन्सियर छु म पढाइप्रति भन्ने हो भने काम गर्दै गर्दा पनि आफ्नो पढाइलाई लिङ्क गर्ने, काम गर्दाखेरि अब केही कुरा पढ्नुपर्छ, ब्याङ्कको पोलिसी पढ्नुपर्छ, ब्याङ्कको अडिट गर्दै गर्दा भने पछाडि त्योसँग सम्बन्धित एक्ट पनि त्यही बेला पढिदिने होइन। त्यो नपढ्दा कसैले भन्नु हुँदैन, किनकि त्यो पढे पछाडि आफ्नो डेलिभरी नै राम्रो हुने नै हो।
भन्नु हुँदैन, हो,
त्यो भइसके पछाडि सिन्सियरली पढाइमा ध्यान दिने हो भने टाइम प्रशस्त छ क्याप थ्रीमा, त्यो टाइम नहुने भन्ने होइन। अब ब्यालेन्स गर्न नसक्नु कारण भनेको चाहिँ एउटा डिमोटिभेटेड अथवा आफू चाहिँ अलिकति बढी आफ्नो गोलबाट, आफ्नो पर्पजबाट डिफ्लेक्ट हुनु हो कि जस्तो लाग्छ कि मलाई। अब सिए साहब भइहालेँ होइन, सरी अडिटर साहब भइहालेँ, अनि त्यो भइसके पछाडि चाहिँ अब म चाहिँ स्टुडेन्ट हुँ भन्ने कुरा नै कता कता बिर्सिसकेको हुन्छ। अनि जब इक्जाम नजिक आउँछ त्यसपछि बल्ल रियालिटी हिट गर्न थाल्छ। रियालिटी चेक गर्न थाले पछाडि धेरैजना यसरी फस्नु भएको हुन्छ कि कतिको फर्महरूमा कतिजनामा चाहिँ कल्चरै हुँदैन कि फर्स्ट इयरमा त पढ्ने नै होइन भन्ने खालको होइन। अनि त्यसपछि मैले चाहिँ के भन्ने गर्छु, सबसे धेरै पढ्ने नै फर्स्ट इयरमा हो, किनकि त्यति बेला काम राम्रोसँग सिके पनि हुँदैन, आफू लर्निङ फेजमा हुन्छ, फर्मले धेरै प्रेसर पनि दिँदैन फर्स्ट इयरमा, हो बसिराखेको हुन्छ।
हो, एक्ज्याक्टली, हो, पढ्ने बानी पनि बसिराखेको हुन्छ नि त।
अनि फर्मले प्रेसर नै दिँदैन नि फर्स्ट इयरमा, किनकि you're just learning, यो त्यो तपाईँले कुनै लिड गर्न सक्नुहुन्न, तपाईँले लर्न गरिरहेको हुन्छ।
दिँदैन, हो।
सेकेन्ड इयरमा पुगिसके पछाडि, थर्ड इयरमा पुगिसके पछाडि त लिड गरेर जानुपर्छ आफूले कामहरू, त्यस पछाडि त झन् पढ्ने टाइम कम हुन्छ। सो फर्स्ट इयरमा नै पुस गर्ने हो पढाइलाई धेरै भन्ने लाग्छ मलाई।
इन्ट्रेस्टिङ। सो आर्टिकलसिपमै खाली भएको बेला पनि पढ्ने प्लस तिम्रो चाहिँ लिङ्क गर्दै पढ्यो भने चाहिँ I think मोर फ्रुटफुल हुन्छ जस्तो लाग्छ।
यस एकदम हो हो हो
सो तिमीले डे वानबाटै पढ्न थालेको थियौ कि कस्तो थियो अप्रोच?
हो एकदमै डे वानबाटै पढ्न थालेको हो। एउटा चाहिँ याद आयो कि मलाई, हाम्रो भवन दाहाल सरले भन्नुभएको थियो, काम जति भए नि पढ्न छोड्नु हुँदैन, पढ्न जति भए पनि काम गर्न छोड्नु हुँदैन भन्नुभएको थियो होइन। फेरि आर्टिकलसिपमा पढ्ने भन्दा गर्दै फेरि रङ मेसेज नजाओस् कि काम छोडेर पढ्ने खालको त्यो चाहिँ होइन, किनकि yes एक्ज्याक्टली हजुर ब्यालेन्स।
So balance is necessary भन्न खोजिरहेको छु तिमीले। ओके, ल, सौगातको लागि पनि एकदमै इन्ट्रेस्टिङ लेसन हुनसक्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, त्यही।
सो त्यही अप्रोचमा गयो भने प्लस अब सौगातले पनि एकदमै मिहिनेत गरेको मैले आँखाले देखेको होइन त। अनि ऊ चाहिँ प्राइमको लाइब्रेरीमा बसेर होइन छुट्टीमा पनि पढिरहेछ, राति राति 6 बजीसम्म पनि पढिरहेछ होइन। सो तिमीले चाहिँ कसरी म्यानेज गर्यौ, लाइक तिम्रो स्टडिजहरू हुन्छ नि, स्टार्टिङदेखि नै पढ्न थाल्यो कि रिभिजनहरू कसरी गर्थ्यौ, क्लासेसमा कसरी पढ्थ्यौ, त्यो थोरै हाम्रो अडियन्सलाई अलिकति इन्ट्रेस्टिङ हुनसक्छ।
मेरो चाहिँ अब यस्तो थियो, त्यो क्लासमा चाहिँ अलि ध्यान मेरो चाहिँ क्लासमै हुन्थ्यो। सरहरूको चाहिँ कुरालाई म अलिकति सोच्थेँ कि सरले चाहिँ यस्तो चाहिँ भन्नु भएको छ भने चाहिँ अब मैले चाहिँ यसमा चाहिँ कसरी चाहिँ क्वेसन रेज गर्ने भनेर चाहिँ म सोच्थेँ कि। अनि त्यसले गर्दा मलाई यो क्लासबाटै नै मोस्ट अफ the चिज चाहिँ मेरो याद भइसक्थ्यो। बट मैले चाहिँ भने नि मलाई यो थ्योरी चाहिँ अलिकति मन पर्दैन होइन, त्यही भएर मैले यस्तो ल सब्जेक्ट अडिटहरूलाई चाहिँ अब क्लासमा चाहिँ यसो सुन्थेँ अनि उयो त थ्योरी हो, म त पढिहाल्छु भनेर चाहिँ पछि पछि भनेर राख्थेँ। अनि त्यसले गर्दा चाहिँ मेरो यो थ्योरी सब्जेक्टहरू चाहिँ अलिकति पछाडि नै गयो होइन। अनि तर यो न्युमेरिकलहरू चाहिँ मेरो डे वानबाटै नै राम्रै थियो। अनि यो थ्योरीको लागि चाहिँ मैले लास्टको चाहिँ 4 महिनामा चाहिँ अलिक बढी ध्यान दिएको थिएँ। त्यही भएर मेरो यस्तै हो। खासमा चाहिँ दिनु पर्थ्यो चाहिँ मैले डे वानबाटै मैले चाहिँ त्यो रियलाइज गरेँ कि, किनकि यो ल चाहिँ अब हेर्दा हेर्दा हेर्दै त्यो क्लासै भ्यायो कि सबै। अनि लास्टमा चाहिँ मलाई फिल भयो कि ल मलाई त केही नै आउँदैन, बाफियाको एउटा उस नै आउँदैन मलाई, त्यो के के हुन्छ त्यसमा पनि थाहा छैन। अनि त्यस्तो भएपछि चाहिँ अलिकति मलाई रिग्रेट भयो कि मैले ए त्यो पछि भन्दा त भन्दै मेरो त अब त एक्जामै छ कि अबको नेक्स्ट 3-4 मन्थमा चाहिँ मेरो एक्जाम छ भनेपछि चाहिँ मलाई अलिक टेन्सन भएको थियो। अनि त्यति बेला चाहिँ मैले कम्प्लिटली दिनको 6-7 घन्टा चाहिँ म यही लहरू पढ्थेँ त्यति बेला, किनकि पहिला चाहिँ पढिएन। अनि त्यही भएर मेरो यो अलिक उस भयो, मैले फर्स्टबाटै अब राम्ररी प्लान गरे भए चाहिँ मेरो राम्रो हुन्थ्यो होला, तर बिचमा चाहिँ मेरो प्लानिङ ग्याप भयो भनौँ न। अडिटमा चाहिँ त्यो एक्सपेक्टेसन ग्याप भने जस्तै मेरो यतानिर प्लानिङ ग्याप भयो।
ओके, त्यही त तिम्रो मार्क्सहरू हेरिरहेको थिएँ नि, तिमीले भनेको ठ्याक्कै कुराले चाहिँ मार्क्सले पनि रिप्रेजेन्ट गर्छ कि। तिम्रो पेपर 4 होइन, फाइनेन्सियल म्यानेजमेन्टमा 92 नम्बर ल्याएको छौ तिमीले होइन, कस्टमा पनि 75 छ है, सो ट्याक्समा पनि 78 ल्याएको छौ तिमीले। अब त्यही एउटा थ्योरी सब्जेक्ट भनौँ अथवा गाह्रो लाग्ने सब्जेक्ट हामी सबैलाई, अस्योरेन्समा चाहिँ तिम्रो एक्सपेक्टेसन ग्याप भने चाहिँ 50 मात्रै आएको छ होइन। सो जस्तै यसमा चाहिँ अब हुन्छ नि कुनै पनि सब्जेक्टमा तिमीलाई जस्तै 100% बुझ्ने त हुँदैन होला, तिमीले स्किप पनि गर्थ्यौ कि बुझ्न ट्राई गर्थ्यौ कि होइन, त्यसलाई चाहिँ रोट लर्निङ गर्थ्यौ कि सबै बुझ्थ्यौ तिमीले?
होइन, अब त्यो सब बुझ्ने भन्ने त छँदै छैन नि, त्यो त अब बुझ्ने त के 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 छन् होइन। त्यो अब मैले चाहिँ अब यस्तो गरेँ, फर्स्टमा चाहिँ म बुझ्नु खोज्थेँ, अब नबुझेपछि चाहिँ अब अहिले चाहिँ अब एआईहरू छ नि त, अनि त्यही भएर म त्यहाँ चाहिँ त्यो फोटो चाहिँ खिच्थेँ अनि त्यहाँ चाहिँ राख्थेँ कि, अनि मलाई यो बुझाइदे भन्थेँ। अब त्यस्तो चाहिँ गरेपछि अब धेरै जस्तो त बुझ्थेँ मैले होइन, तर अब कहिलेकाहीँ चाहिँ मेरो बुझ्दैन कि बुझ्दै नबुझ्ने चाहिँ हुन्थ्यो। त्यस्तो चाहिँ भयो भने म त्यसलाई स्किप गर्थेँ, मतलब अब सधैँको लागि होइन, अब केही दिनको लागि, किनकि अब त्यो कहिलेकाहीँ माइन्ड हाम्रो उस हुन्न नि त, त्यो स्टेबल हुन्न नि त, त्यही भएर र चाहिँ नबुझेको हुन्छ भनेर म त्यसलाई स्किप गर्थेँ। अनि पछि फेरि चाहिँ म ब्याक जान्थेँ अनि फेरि चाहिँ ट्राई गर्थेँ त्यो बुझ्न। अनि त्यति बेला चाहिँ बुझ्यो भने चाहिँ बुझ्यो, अनि बुझेन भने चाहिँ त्यसपछि चाहिँ ए छोडिदिएँ, अब रट्टा हान, आयो भने हानिदिउँला, नत्र भए यस्तो त्यस्तै हो भन्थेँ अनि छोड्थेँ। अनि कुनै कुनै चाहिँ अब मलाई अलिकति ए यो त होइन इम्पोर्टेन्ट छ भने चाहिँ म सरहरूबाट गएर बुझ्न खोज्थेँ। मैले यसरी नै अब एउटा एकचोटि चाहिँ थियो कि मेरो एउटा ट्याक्समा चाहिँ एउटा चिज मैले बुझेको थिएन होइन, त्यही चिज सरलाई मैले चारचोटि चाहिँ सोधेँ कि आज गएन, अनि फेरि आज गयो, आज नि बुझेन के आफैले, अनि फेरि 2-3 दिन 3 दिनपछि गएँ मैले त्यही सेम डाउट लिएर गएँ कि। अनि त्यस्तो त गर्दा गर्दै मैले फोर्थ अटेम्प्टमा चाहिँ बुझाएको थिएँ कि त्यो कुरा। अनि त्यस्तै हो, अब कुनै कुनै कुरा चाहिँ अब इम्पोर्टेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ अब बुझ्दै नै पऱ्यो। अब त्यो यत्तिकै त्यो यस्तै यस्तै हो भने चाहिँ अब त्यसलाई स्किप गर्दा पनि भयो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, इन्ट्रेस्टिङ। म पनि त्यही भन्छु स्टुडेन्ट्सहरूलाई, सुरुको जुन ड्युरेसन छ 2-3 महिना, 3-4 महिना, 6 महिना जति चाहिँ बुझेरै पढौँ, बुझ्दै बुझेन भने अब के गर्ने त भन्दाखेरि चाहिँ अनि अब ठिक छ इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्नुपर्छ।
घोक्नै पर्यो।
तर अहिले सजिलो के छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ च्याट जिपिटी होइन, नोटबुक एलएम, एआई छ नि त, मैले पढ्दाखेरि थिएन होइन, अहिले चाहिँ म क्लासरुममै होइन स्टुडेन्ट्सहरूलाई चाहिँ यसरी चाहिँ युज गर्ने भनेर सिकाउँछु कि।
एआई, हजुर, एआई टुल्स। अँ।
तिम्रो अप्रोच कस्तो थियो शशाङ्क, लाइक कसरी 100% बुझ्थ्यौ कि नबुझे बेलामा के गर्थ्यौ होइन, कि रोट लर्निङ पनि गरेको तिमीले त्यस्तो केही?
ओके, मेरो एप्रोच चाहिँ अब थियो जस्तै अब सब्जेक्ट वाइज नै हुन्छ होला यसमा पनि होइन। अडिट एन्ड एसुरेन्स चाहिँ क्याप टूको लेभलमा 100% बुझ्ने भन्ने त्यो सम्भव छैन जस्तो लाग्छ। कसैले मैले बुझाएको छु भने पनि त्यो चाहिँ अब डेलिजनमा हो भन्छु कि म, किनकि त्यो के हो नै थाहा छैन,
सम्भव छैन, एक्ज्याक्टली। हो, एक्ज्याक्टली, थाहा छैन, देखेकै छैन नि त।
हो हो, मेरो पनि त्यस्तै
एक्ज्याक्टली के हो नै थाहा छैन। अहिले आएर चाहिँ मलाई क्याप टू लेभलमा मैले त बुझाएको छु जस्तो लाग्थ्यो, क्याप थ्रीमा आएपछि बल्ल रियलाइज मैले के बुझाएर हिँड्छु भनेर। अनि त्यो भइसके पछाडि 100% सबै कुरा बुझ्नु आवश्यक छैन, आफूलाई चाहिने बुझ्ने हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ, मैले सबै कुरा बुझाएको छु भन्दै गर्दा पनि आफूभन्दा कोही अलि इन्टेलिजेन्ट मान्छेलेसँग कुरा कन्भर्सेसन भइसकेपछि ए यस्तो पनि पर्सपेक्टिभ हुँदो रहेछ सोच्ने भन्ने फिल हुन्छ। कहिलेकाहीँ अरूलाई आफैले बुझाउँदा पनि फिल हुन्छ कि, त्यही भएर त्यो 100% बुझ्छु म भन्ने पर्सपेक्टिभमा जानु परेन। तर यति कुरा हो कि म इक्जाम एपियर गर्नको लागि मलाई कन्सेप्चुअल क्ल्यारिटी कति चाहिन्छ त भन्ने कुरामा आफूलाई चाहिँ चिन्नु आवश्यक छ होइन। कुन कुन सब्जेक्टमा मलाई कति चाहिन्छ। मलाई अडिटमा चाहिँ म त्यो 80-20 रुल चाहिँ बेस्ट लाग्छ जस्तो लाग्थ्यो क्या मलाई।
प्यारेटो प्रिन्सिपल,
20 हो हजुर, त्यो 20% अफ the major टर्म्सहरू, 20% of the major कन्टेन्टलाई बुझ्न सक्यो भने बाँकी 80%लाई त्यसमै वरिपरि घुमाउन सकिन्छ, इभन एन्सर राइटिङमा पनि होइन। त्यसरी नै त्यही युज गरेँ मैले अडिटमा, किनकि हरेक चिजलाई याद गर्न नै सम्भव छैन।
एक्ज्याक्टली, हो,
हरेक सानो स्ट्यान्डर्डको हरेक चाहिँ तपाईँको चिजहरू डेफिनेसनदेखि लिएर हरेक तपाईँको प्याराहरू बुझ्न पनि सम्भव छैन। सो त्यही 80-20 रुल नै लाग्छ जस्तो लाग्छ मलाई। अब अरू सब्जेक्टको कुरा गर्दा न्युमेरिकल्समा चाहिँ मेन कन्सेप्ट बुझ्ने हो। कुनै कुनै क्वेसन चाहिँ अब त्यो कुनै कुनै पर्टिकुलर क्वेसन यस्तो हुन्छ कि त्यो बुझ्न थाल्नुभन्दा त्यो क्वेसनको छोड्नु अथवा क्वेसन घोक्नुमा चाहिँ बढी फाइदा हुन्छ।
फाइदा हुन्छ, बढी फाइदा हुन्छ।
सो त्यो पार्टहरूमा पनि बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ आफूलाई चिनेर गर्ने कुरा हो कि होइन।
एक्ज्याक्टली।
त्यो सो त्यही
सो त्यही त पास मार्क्स पनि त 50 राखेको कारण त्यही नै हो नि त, 100% त जान्नु परेन
हो
हो एक्ज्याक्टली, हजुर हजुर
नि त।
बुझेँ।
अनि सिए मैले पनि रियलाइज गरेको चाहिँ सिए भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष अझै कुराहरू कति धेरै बुझ्दै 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 जाने, अनि एज इयर्स पासेस अन होइन अझै धेरै इनडेप्थ अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ जस्तो मलाई पनि त्यही लागेको हो। अनि त्यही त मार्क्सकै कुरा गरिराख्दाखेरि चाहिँ अब नर्मल एउटा स्टुडेन्टलाई 40 ल्याउन पनि गाह्रो परिरहेको हुन्छ यहाँनिर होइन।
हजुर
शशाङ्कको तिम्रो चाहिँ हुन्छ नि 8वटा पेपरमा 7वटा एक्जाम्सन छ होइन, अस्योरेन्समा मात्र 49 देखेँ मैले होइन।
हजुर।
अनि त्यो सौगातको पनि 92 नम्बर अघि भनिहालेँ मैले, ह्युज नम्बर्स नि त।
हजुर
अनि लाइक नर्मल स्टुडेन्टलाई 40 मात्र ल्याउन गाह्रो परिरहेको बेलामा टपर्सहरूले के खान्छन् त्यस्तो जसले गर्दाखेरि यति धेरै मार्क्स आउँछ, लाइक के लाग्छ तिमीलाई?
ओके, मलाई चाहिँ यसमा ओके आफ्नो अब आफ्नो एक्सपिरियन्स र मलाई लागेको कुरा होइन, केले चाहिँ मार्क्स ल्याउने कुरामा सेपरेट गर्छ अलिकति ह्युज मार्क्स र एभरेज मार्क्समा भन्दा चाहिँ मलाई त्यो मेजर त 3 आवर्सको टाइम चाहिँ लाग्छ कि जुन इक्जाम टाइम हुन्छ नि, एउटै लेभलको प्रिपरेसन गरेको, एउटै लेभलको इन्टेलेक्टको होइन, दुईजनालाई सँगै इक्जाम राख्ने हो भने पनि त्यो मार्क्समा चाहिँ एउटै आउँछ भन्ने त हुँदैन नि, किनकि त्यो 3 आवर्सको टाइमको डिसिसन मेकिङले फरक पार्छ कि।
इक्जामको टाइममा।
अनि त्यसको लागि चाहिँ त्यो 3 आवर्सको टाइमको डिसिसन मेकिङ राम्रो हुनको लागि चाहिँ त्यो पहिलेदेखिको एउटा आफ्नो सबकन्सियसमा नै बसेको प्र्याक्टिस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर अब यो अबको जो जो स्टुडेन्टहरू चाहिँ अलिकति पहिल्यैदेखि एकाडेमिकली वेल पर्फर्म गरेर हुन्छ, उनीहरू नै पछि आएर टपर हुने ट्रेन्ड हुन्छ नि त होइन। त्यो ट्रुथ नै हो त्यो।
हो, एक्ज्याक्टली
फेरि त्यो पासै हुनलाई त आवश्यक छैन, तर टपरहरू धेरै, म पनि राम्रै थिएँ, सौगात पनि अभियसली पहिलेदेखि एकाडेमिकली राम्रै नै होला। सो किनकि हामीले त्यो 3 आवर्स टाइमलाई बेस्ट युटिलाइज गर्न जाने हुन्छ। सो कसैले जान्नु भएको छैन भने फेरि सबै कुरा सकिएको छैन त, तर त्यसमा प्र्याक्टिस चाहिँ बढी दिनु पऱ्यो होइन। मैले जति 3 आवर्स टाइमलाई बेस्ट युटिलाइज गर्न मसँग अलरेडी त्यो क्यापेसिटी थियो, त्यो कोही अरूसँग छैन भने त्यसमा टाइम दिनुपर्छ बढी मार्क्स सेक्योर गर्नको लागि चाहिँ मलाई त्यो लाग्छ। किनकि त्यो 3 आवर्स टाइममा कुन क्वेसनबाट सुरु गर्ने होइन, क्वेसन पेपर आइसके पछाडिको 10 मिनट जुन हुन्छ कुन क्वेसनबाट सुरु गर्ने, त्यस पछाडि त्यो थ्योरीलाई कुन, जस्तै एउटा न्युमेरिकल सब्जेक्टमा गर्दैछु भने त 20 मार्क्सको थ्योरीलाई कति बेला गर्ने, कुनै चाहिँ कहिले क्वेसनको चाहिँ तपाईँको डिफिकल्टनेस हेरेर अगाडि गर्दा फाइदा हुनसक्छ होइन, त्यो मार्क्स कभरेज गराउनलाई कहिलेकाहीँ त्यसलाई त्यसमा धेरै मार्क्स आउने त होइन, न्युमेरिकलमा अरू सजिलो छ भने पहिला न्युमेरिकल सल्भ गरेर त्यसलाई लास्टमा राख्दा पनि फाइदा हुनसक्छ।
एक्ज्याक्टली होइन,
त्यो खालको डिसिसन मेकिङहरू कुन क्वेसनबाट सुरु गर्ने, त्यसपछि कुन क्वेसनमा जाने, कुन क्वेसनलाई बिचमा राख्ने, अनि कहिलेकाहीँ चाहिँ अब टाइम, जस्तै मसँग टाइम छैन, मसँग चाहिँ तपाईँको दुइटा क्वेसन गर्न बाँकी छ, टाइम कम छ भनेपछि त्यो दुइटा मध्येमा कुन क्वेसन चुज गर्छु भन्ने कुराले पनि फरक पार्यो नि त, किनकि दुइटा क्वेसन मैले 10 मिनटमा दुइटा क्वेसन सल्भ गरेँ भने दुइटा फरक फरक मार्क्स आउँछ।
पाऱ्यो पाऱ्यो पाऱ्यो।
सो यो खालको डिसिसन मेकिङहरू चाहिँ त्यो 3 आवर्सको टाइममा गर्ने डिसिसन मेकिङले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्छ कति मार्क्स आउँछ भन्ने कुरामा जस्तो लाग्छ मलाई। So that is a differentiating point.
Interesting, nice nice. भनेपछि प्रिपरेसन पनि चाहियो र थ्री आवर्सको जुन टाइम छ Leverage गर्न सक्यो भने चाहिँ हामीले चाहिँ राम्रोसँगले गर्न सक्छौँ, होइन त?
Exactly. हो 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 हो, पढ्ने काम त सबले गर्छ, अगाडि पढ्ने काम होइन, धेरैले गर्छ भनौँ न, तर त्यही पनि त्यो मार्क्स सेम आइरहेको हुँदैन कि इक्जाम, त्यो चाहिँ त्यो कुरा डिफ्रेन्सिएट गर्छ कि जस्तो लाग्छ।
सबले गर्छ, हो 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 हुँदैन हुँदैन। सो त्यसको लागि कि मक टेस्टहरू लिने हामीले?
एक्ज्याक्टली हो, मक टेस्टहरू एकदमै इम्पोर्टेन्ट भनेको आफूलाई प्र्याक्टिस नै हो होइन। मक टेस्टहरू मल्टिपल दिनु पऱ्यो होइन, मल्टिपल आफैले सेल्फ पनि दिनु पऱ्यो, इन्स्टिट्युटले गराएको मक टेस्टहरू पनि दिनै पऱ्यो। त्यो त झन् कम्पल्सनै भयो भन्छु म त, स्पेसली क्याप टूमा चाहिँ मक टेस्ट नदिकन पास हुने भनेको रेयरै हुन्छ होला त्यस्तो खालको सिचुएसन फर्स्ट एटेम्पमा होइन। अनि कतिजनाले चाहिँ मक टेस्ट नदिएर फेल भएर पछि मक टेस्ट दिन आइसके पछाडि पास भएको केसेसहरू पनि सुनिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, पास भएको हो हो।
सो मक टेस्ट एकदमै इम्पोर्टेन्ट।
होइन, Interesting interesting. So सौगातको पनि होइन, फर्स्ट स्कलरसिप पनि दिएको थियो तिमीले प्राइम सीमा, सेकेन्डमा पनि दिएको थियो, राम्रै आएको थियो त्यति बेला पनि।
फर्स्ट स्कलरसिप दिएको, सेकेन्ड दियो, सेकेन्डमा त राम्रो।
सो सेकेन्डमा राम्रो आएको थियो, त्यो हुँदाखेरि त्यो चाहिँ गरेको राम्रो होइन त।
हजुर।
सो टाइम म्यानेजमेन्ट पनि सक्यो, सिकियो। अनि अरू अरू के गर्न सकिन्छ लाइक एकदमै मार्क्स स्कोर गर्नको लागि हुन्छ नि सौगात, अलिकति केही टिप्स, 92 कसरी लिएर आउने?
92 त्यो भनेको यस्तो त्यो त अब क्लासमै यसो फोकस गऱ्यो भने त त्यो त भइ नै हाल्छ, किनकि त्यो जस्तो क्लासमा नै त्यो पढाएकै चिज चाहिँ नै सोध्ने हो नि त, कहाँ त्यहाँ त अब गएर नयाँ चिज केही पनि सोध्ने हो भने त्यही भएकै चिज सोध्ने हो नि, बट त्यो सोध्ने चाहिँ वे फरक होला कि, बट त्यो गर्ने त हामीले सेम हो। त्यही भएर हामीले फोकस चाहिँ हामीले कन्सेप्टमा चाहिँ दिनु पऱ्यो क्या। अनि मैले चाहिँ अब यस्तो चाहिँ सुन्छु कि अब मेरो चाहिँ अब त्यही साथीहरू धेरै चाहिँ छैनन्, बट त्यही दुई तिनवटा छन् होइन, उनीहरूले चाहिँ अब खै ए यो टाइम भएन चाहिँ भन्छन् कि, तिनीहरूले अब टाइम भएन भन्छन् होइन, बट उनीहरूको चाहिँ फोनमा यो स्क्रिन अन टाइम भन्ने चाहिँ हुन्छ। ऊ त्यो चाहिँ हेऱ्यो भने अब त्यो इन्स्टाग्राम युट्युबहरूमा चाहिँ 2-3 घन्टा हुन्छ कि, अब त्यहाँ छोडेर बरु यता यता पढाइमा चाहिँ हामीले त्यसलाई चाहिँ तान्यौँ भने त हाम्रो यतानिर टाइम एक्सटेन्ड हुन्छ नि त। हो, त्यो भन्नाले हामीले अलिकति यो टाइम म्यानेजमेन्टमै फोकस चाहिँ गर्नु पऱ्यो। अनि हामीले अलिकति यस्तो यो सोसियल मिडियाहरूबाट चाहिँ अलि स्टेप ब्याक लिनु पऱ्यो कि, किनकि मोस्ट अफ the time देख्छु चाहिँ मैले सब सोसल मिडियामै स्क्रोल गर्दै बस्छन् कि, अनि त्यही भएर उनीहरूको टाइम त्यहाँ कन्ज्युम भएर टाइम छैन न चाहिँ भन्छन् कि, यिनीहरूलाई अब टाइम छैन न भनिदिन्छन्, बट मोबाइलको लागि चाहिँ उनीहरूसँग जहिले टाइम हुन्छ त्यस त्यही भएर
मोबाइलको लागि चाहिँ टाइम हुन्छ होइन त। यो चाहिँ कस्तो क्याप्टोको लागि मात्र एप्लिकेबल हो कि अब आर्टिकल्समा पनि तिमीले चलाएन फोन?
अभियस झन् बढी भयो नि, झन्
झन् बढी भयो है,
झन् आर्टिकलमा त उस्तो
बढी भयो। क्याप टूमा त स्टुडेन्ट हुन्छ, अब क्याप थ्री आर्टिकलसिपमा आएपछि त त्यो स्टुडेन्ट नै हुँदैन क्या, अनि त्यो त झन् ठुलो डिस्ट्र्याक्सन, त्यो त झन् ठुलो प्रब्लम हो। एकदम सौगातले भने ठिक हो, टाइम छैन भन्ने चाहिँ कम्प्लिट एक्सक्युज मात्र हो क्या, त्यो टाइम जति पनि हुन्छ हामीसँग।
एक्सक्युज मात्रै हो।
एक्सक्युज। अब फोनमा चाहिँ त्यो उनीहरूको त्यो स्क्रिन अन टाइम 5-6 6 घन्टा हुन्छ कि, अब त्यो कुनै प्रोडक्टिभिटीमा हुन्न, जस्तै युट्युब, इन्स्टा, फेसबुक च्याटिङहरूमा चाहिँ त्यो हुन्छ कि मोस्टलीले चाहिँ तिनीहरू युजलेस च्याट गर्छन् कि, अब त्यही क्लासमै नि भेटेको हुन्छन्, फेरि घर गएर नि क्लासमा त यस्तो थियो उस्तो थियो भन्छन्।
ओके,
अनि ऊ त्योभन्दा त बरु घर गएपछि चाहिँ अब त्यो साथीहरू भन्ने चाहिँ अब त्यसलाई अलिक साइड लाएर बरु पढाइमा ध्यान दिनु पऱ्यो क्या हामीले।
Okay, so that is what separates होइन toppers from other students.
अँ हजुर, त्यस
Distraction हुनु भएन, डिस्ट्र्याक्ट हुनु भएन। अनि डिस्ट्र्याक्सन अहिलेको समयमा भनेको फोन हो, सोसियल मिडिया हो, स्क्रिन टाइम अलिकति कम गर्नु पऱ्यो र फोकस भएर चाहिँ लङ आवर्ससम्म चाहिँ अनडिस्ट्र्याक्टेड पढ्नु पऱ्यो
फोन मस्ट, हजुर।
हो, एक्ज्याक्टली।
होइन त भनेपछि। अनि त्यही त, त्यो भन्दै गर्दाखेरि हामी अब सिए पढ्दै गरेको स्टुडेन्ट्सहरूलाई अथवा सिएलाई नै के एक्विजिसन लाग्छ भन्दाखेरि चाहिँ पढ्छन् मात्र यिनीहरू, किताबमा मात्र घुस्छन् होइन।
हो।
लाइक त्यो सिचुएसनमा चाहिँ how do you balance your life होइन? सौगात कसरी गर्छौ, शशाङ्क कसरी गर्छौ होइन? त्यो मोनोटोनी हुन्छ नि त होइन, एउटा केही हबी अथवा एउटा केही हुन्छ नि आफूलाई चाहिँ वाइन्ड डाउन गर्नको लागि चाहिँ केही न केही त चाहिन्छ नि त। त्यो के के छ तिमीहरूको लाइफमा त्यस्तो केही छ?
मेरो लागि चाहिँ स्पेसल्ली यो अलिकति एउटा स्टक ट्रेडिङ थियो होइन, त्यो चाहिँ मलाई त्यो मेबी त्यसले चाहिँ कस्तो भइदियो भन्दाखेरि अब अरू मुभी हेर्ने, गेम खेल्ने यस्तो हबीहरू राख्दा बित्तिकै त्यो completely out of the topic भइदियो। अब स्टक ट्रेडिङ पनि त्यो ट्रेडिङ गर्नु अथवा त्यसको त्यो पार्ट सिक्नु होइन, कम्पनीलाई एनालाइज गर्नु, यो पनि कता कता हाम्रो पढाइसँग जोडिया हुन्छ नि त। तर म त्यसलाई फेरि त्यो आदत बनाउनु भएन होइन, दिउँसभरिको टाइम रातभरिको टाइम दिमागमा त्यही चलाएको छ होइन।
मजाले हो,
त्यो भनेको फेरि आफूले कतिको क्यापिटल लगाएको छ भन्ने कुरा पनि भर पर्ला। अब हामी त भर्खर स्टुडेन्ट भइसके पछाडि त त्यति धेरै क्यापिटल इन्टेन्सिभ हुँदैन, सिक्नको लागि ट्रेडिङ गर्ने हो। सो त्यो चाहिँ एउटा मेरो पार्ट थियो जुनलाई चाहिँ मैले अहिले पढाइ बाहेक पनि तर पढाइसँग लिङ्क हुने गरी चाहिँ मैले गरिरहेको मेरो एउटा बानी थियो। स्पेसल्ली क्यापिटलमा भन्दा पनि मोर अफ आर्टिकलसिप डेजमा चाहिँ मैले गरेको थिएँ त्यो चाहिँ। सो त्यो तपाईँले भनेको त्यो फर्स्टवाला कुरा मलाई एकदम ठिक लाग्यो कि तपाईँले सिएहरू बढी चाहिँ मोनोटोनस हुन्छन्, पढाइमा ध्यान दिन्छन् होइन। सौगातले पनि अघि भने जस्तै त्यो बढी चाहिँ साथीहरू त्यहाँ चाहिँ एकदम डिफिकल्ट पार्ट के छ भन्दाखेरि धेरै त्यो रुट देखिनु पनि भएन, आफू सोसल पनि हुनु पऱ्यो, तर त्यो कुरालाई एभोइड पनि गर्नु पऱ्यो होइन।
भएन, सोसल पनि हुनु पऱ्यो।
त्यो ब्यालेन्स गर्न पनि एउटा गाह्रो स्किल हो जस्तो लाग्छ मलाई। सोसल पनि देखिनु पऱ्यो, म चाहिँ रुट छैन जस्तो पनि देखिनु पऱ्यो होइन, र सँगसँगै नो पनि भन्न सक्नु पऱ्यो कि। त्यो पार्ट चाहिँ गाह्रो हुन्छ। कतिजना त्यसमा पनि चुक्या, एकदम चुक्या हो, नो भन्न नसक्ने, साथीले जाम भने पछाडि, घुमाउँ भने पछाडि, खाम भने पछाडि नो भन्न नसक्ने, अनि त्यसले गर्दाखेरि आफ्नो पढाइको टाइमलाई चाहिँ नराम्रोसँग ह्याम्पर गर्ने, त्यो पार्ट पनि एउटा एकदम ब्यालेन्स गर्नुपर्ने पार्ट हो।
ओके, सौगात, तिम्रो पर्सनल टाइमहरू कसरी बिताउँछौ होइन? हबिजहरू केही छ तिम्रो अथवा हुन्छ नि पढाइबाट बाहेक चाहिँ के गर्छौ तिमीले चाहिँ?
म चाहिँ यसो अलिकति वाकहरूमा जान्छु, एक्सर्साइजहरू नि गर्छु। त्यसले चाहिँ अलिकति मेरो यो माइन्ड नि अलिकति फ्रेस हुन्छ, ज्यानमा नि अलिकति जोस आउँछ नि त। अब किनकि मान्छे चाहिँ अब त्यो दिनभर बसेपछि अलिकति त्यो ज्यान कस्तो यहाँ त्यस लेजी चाहिँ
लेजी
लेजी हुन्छ हो।
त्यो हुन्छ। अनि त्यही भएर म लाइट एक्सर्साइज गर्ने, वाक जाने। अब वाक जिम भन्दा पनि घरमै अब गर्थेँ म त।
जिम पनि जान्छौ तिमी सायद?
अनि यो वाकको लागि चाहिँ अब यो सिटीमा होइन कि अलिकति जहाँ चाहिँ अलि यो साइलेन्ट हुन्छ, पिस हुन्छ, त्यस्तोमा चाहिँ जाने कि अब पार्कहरू जाने। अनि अब घर छेउमै अब यसो कतै पहाड जस्तो छ भने त्यहाँ जाने, ऊ त्यस्तो गर्थेँ। अनि मलाई त्यस्तैमा अलिकति माइन्ड रिल्याक्स हुन्थ्यो कि। अनि त्यसले गर्दा पढाइमा नि अलिकति हेल्प गर्यो त्यसले मलाई जस्तो लाग्छ। किनकि फर्स्टमा चाहिँ हाम्रो चाहिँ बडीलाई चेन्ज गरेपछि नै हाम्रो माइन्ड अलिकति चल्न थाल्छ जस्तो लाग्छ मलाई। किनकि अब मान्छे चाहिँ एकदम त्यो मोटो चाहिँ छैन, अब मान्छे चाहिँ नि देख्दै अब त्यो अलिक कस्तो अल्छी अल्छी चाहिँ लाग्छ नि। तर अब मान्छे यसो फिट छ भन्यो भने त उसको चाहिँ ब्रेन पनि त फिट होला जस्तो हुन्छ नि। त्यही भएर ऊ त्यस फर्स्टमा चाहिँ हामीले आफ्नो ज्यानलाई पनि अलिकति लेजिनेसबाट यस्तै उसो होइन, हामीले चाहिँ आफ्नो ज्यानलाई ट्रान्सफर्म गरेर अनि चाहिँ बल्ल हाम्रो माइन्डलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ एक्सर्साइजहरू गरेर आफ्नो पढाइमा पनि ध्यान दिन्थेँ।
इन्ट्रेस्टिङ होइन, केही न केही त ब्रेक, आफ्नो त्यो मोनोटोनीलाई ब्रेक गर्नलाई चाहियो नि त जे होइन। कसैको लागि स्टक मार्केट हुनसक्ला, कसैलाई के हुनसक्ला, सो त्यो हुनै पनि पर्छ। र हामी अब सिएजहरूलाई एक्विजिसन के लाग्छ भन्दाखेरि चाहिँ बोरिङ हुन्छन् होइन।
हो।
अब म त बोरिङ छैन जस्तो लाग्छ होइन, तिमीहरू पनि बोरिङ छैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
सो बोरिङ हुन्छन् किन भन्दाखेरि त्यो मान्छे रिलेट गर्नै सक्दैन कि स्टक मार्केटमा ट्रेडिङ गरेको कुराहरू त रिलेट गर्न सक्दैन नि त। हाम्रो लागि त त्यो इन्ट्रेस्टिङ हुन्छ होइन। म बसेर चाहिँ ट्याक्स फ्रडको बारेमा पढ्यो भने त मलाई त ओहो होइन, सत्यम स्क्याम भनिरहेको छ, यतापट्टि चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कमा के भयो भनिरहेको छ, हामीलाई इन्ट्रेस्टिङ लाग्छ त्यो कुराहरू।
हस्।
अब जेनरल लेम्यानलाई नलाग्न सक्छ, त्यो पार्ट पनि होला। तर इन जेनरल पनि सिएजहरू एक्टिभ छैन जस्तो होइन। रिसेन्ट इलेक्सनको रिजल्ट हेरिरहेको थिएँ कि मैले होइन, इलेक्सनमा चाहिँ अब त्यो लिस्ट एउटा कुन चाहिँ सोसियल मिडिया साइटले चाहिँ लिस्ट हालिरहेको थियो, अनि त्यसमा चाहिँ डक्टर्सहरूको लिस्ट लेखिरहेको थियो, इन्जिनियर्सहरूको लिस्ट लेखिरहेको थियो होइन।
डक्टरहरू चाहिँ हजुर, हस्, सिए चाहिँ थिएन।
सिएजहरू चाहिँ किन किन थिएन? I question myself के किन चाहिँ थिएन होइन? Is there something lacking in us कि के के जस्तो लाग्छ? What you think?
एउटा चाहिँ नम्बर्समा पनि हेरौँ हामीले होइन, किनकि देशभरि अहिलेसम्म हाम्रो मेम्बरसिप नम्बर 26 2600 2700सम्म पुगेको छ।
26।
डक्टर त वर्षमा 1500वटा निस्किन्छन् होइन। सो नम्बर्सबाट इन्जिनियर्स कति धेरै निस्किन्छन्, नम्बर्सबाट हेर्ने हो भने अभियसली जुनमा धेरै पपुलेसन छ त्यसमा बढी फिल्डमा डाइभर्सिफाई भएको हुन्छ। तर तपाईँले भने जस्तै सिएहरू बोरिङ हुन्छ भन्ने पाटो पनि कता कता ठिक हो होइन। अब त्यो बोरिङ नहुने नहुने त फेरि मान्छेको पर्सनालिटीमा प्रोफेसनले भन्दा पनि, तर यो 4-5 वर्षको एकदम यो रिगोरस टेक्निकल स्टडीले गर्दा चाहिँ मान्छेलाई एन्टी सोसल बनाइदिएको हुन्छ। र कति ठाउँमा चाहिँ इभन जो मान्छे अलिकति एन्टी सोसल छ उसले नै सिए फिल्ड चुज गरिरहेको त्यस्तो पनि हुन्छ कि।
Exactly.
Why do you choose CA त भन्दाखेरि किनकि म सोसल छैन भन्ने खालको पनि केसेसहरू हुन्छ। जसलाई चाहिँ सोसल छैन, जसलाई चाहिँ गएर मार्केटमा त्यो होइन त्यो गर्न सक्दैन, जसले आफूलाई सेल गर्न सक्दिनँ जस्तो लाग्छ, कम्युनिकेसन राम्रो छैन जस्तो लाग्छ, उनीहरूले सिए चुज गर्छन् because back अफिसमा बसेर काम गरेर आफ्नो करियर राम्रो बनाएर राम्रो लाइफ बाँच्न सक्छु भन्ने सोच हुन्छ। त्यो पनि एउटा रिजन हुनसक्छ। र अर्को चाहिँ हाम्रो पढाइको स्ट्रक्चरले गर्दा पनि कता कता होला, तर फेरि त भन्न पनि मिल्दैन किन हामी जत्रो इन्टर्नसिप हुने भनेको अरू कुनै पनि पढाइको फिल्ड छैन।
हुँदैन हुँदैन, हामीसँग टाइमै हुँदैन अरू चिज गर्नलाई भन्ने पनि एउटा पाटो चाहिँ हो होइन।
त्यो हो। अब इन्टर्नसिपको कुरा हामी प्र्याक्टिकल्ली त हामी त आज सिए हुँदै गर्दा मसँग त्यो अलमोस्ट 3 इयर्सको एक्सपिरियन्स छ, यो त कुनै पनि अरू फिल्डमा छैन नि त।
एक्सपिरियन्स छ, छैन छैन छैन।
अब त्यो 3 इयर्सको आर्टिकलसिप एक्सपिरियन्समा अब हामी क्लाइन्टसँग कुरा गर्नुपर्छ, भिज्नुपर्छ, तर मेबी यही फिल्डमा मात्र घुमिरहेको भएर चाहिँ त्यो भएको हुनसक्छ। हामी त्यो आफ्नो सोचलाई चाहिँ पोलिटिक्स पनि छ होइन, त्यसपछि अरू कन्टेन्ट क्रिएसन पनि छ, यसमा चाहिँ अलिकति बढाउन सकेनौँ। तर आजको दिनमा चाहिँ इभन सिएहरू चाहिँ देखिरहेको छ त्यो फिल्डमा। सो अहिले चाहिँ त्यो चेन्ज भइरहेको हो कि भन्न पनि सकिन्छ।
ओके, इन्ट्रेस्टिङ। त्यही त हामीले एन्टी सोसल पनि भन्छ किन बुकसँगै हुन्छ, हामी पढ्नु इभन पास भइसकेपछि पनि पढेको पढाइ गर्नुपर्छ होइन, त्यो त्यसमै रुमलिएको हुनाले चाहिँ त्यसो भने पनि हुनसक्छ।
एन्ड बुक। त्यो
अब सौगात, भर्खर इन्टर्नसिपमा पनि तिमी छिरिरहेको छौ, आर्टिकलसिपमा होइन, त्यो हुँदाखेरि चाहिँ अब नयाँ मान्छे, अब तिमी आफैले भनेअनुसार I'm not that much social, I don't have many friends भनिरहेको छौ नि त।
हजुर।
अब गइसकेपछि त क्लाइन्टसँग भेट्नुपर्छ, गफ गर्नुपर्छ, अब कसरी चाहिँ ट्याकल गर्ने सोचिरहेको छौ र कसरी त्यसलाई अगाडि बढाउनु सोचिरहेको छौ तिमीले?
अब त हजुर भेट। अब त्यसको लागि चाहिँ त्यस्तो मेरो एउटा कुनै प्लान छैन टिल now होइन। बट अब चाहिँ मैले चाहिँ यसो चाहिँ सोचिरहेको छु कि अब म डाइरेक्ट जानु त अलिकति भएन नि त, अनि त्यही भएर म चाहिँ सिनियरसँग चाहिँ छेउमा चाहिँ गएर जस्ट सिनियरले चाहिँ कसरी चाहिँ कम्युनिकेट गर्छ हेरेर चाहिँ सिक्छु भनेर चाहिँ मैले सोचिरहेको छु। त्यसरी नै म गएँ कि म दुई तिन चोटि अब यो गएँ सिनियर्ससँग, अनि चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ बोल्नुहुन्छ, कसरी चाहिँ त्यहाँनिर डकुमेन्ट्सहरू चाहिँ माग्नुहुन्छ, ऊ त्यस्तोबाटै सिकिरहेको छु अहिले। अब त्यही केही दिनमा चाहिँ अब म नि गएर त्यहाँनिर उनीहरूसँग चाहिँ क्वेसनहरू चाहिँ रेज गर्छु होला।
Okay, interesting. So baby step लिँदै गयो भने पक्कै नै इम्प्रुभमेन्ट पनि हुन्छ। अनि अब आइक्यानले जिएमसिएस ट्रेनिङहरू पनि गराउँछ होइन, तिमीले भर्खरै जिएमसिएस पनि गरिरहेछौ अहिले, सो कतिको फ्रुटफुल भइरहेछ, what are you gaining from that थोरै?
हजुर, जिएमसिएस ट्रेनिङ अभियसली अब त्यो चाहिँ राम्रै छ भनौँ होइन, डिफ्रेन्ट काइन्ड अफ सेसन्सहरू, डिफ्रेन्ट पर्सपेक्टिभ। अब कति कुरा चाहिँ मलाई बेस्ट लागेको कुरा चाहिँ के भन्दाखेरि हामीले नसोचेको, इभन हामीले चाहिँ सिए पढ्दै गर्दा नदेखेको नसोचेको चाहिँ स्कोप्सहरू पनि रहेछ सिए फिल्डमा भन्ने खालको क्ल्यारिटी पनि आउँदो रहेछ। र प्लस आफूले चाहिँ के गर्ने भन्ने पाटोमा चाहिँ त्यो 15 दिनको ट्रेनिङमा अलिकति क्ल्यारिटी आउँछ। तर जुन मेन जिएमसिएसको फोकस छ भनौँ कम्युनिकेसन स्किल बनाउने र त्यो चाहिँ उसलाई सिएहरूलाई सोसल बनाउने पाटोमा चाहिँ अलि सेसनहरू चाहिँ अलिक रिगोरस भएर चाहिँ त्यहाँ अलिकति ल्याकिङ भएको कि जस्तो मलाई लाग्छ। सो मलाई लागेको कुरा एक्चुअल नहुन पनि सक्छ होइन। सो हामी चाहिँ अब 103जना सिए भएको ब्याच हो, त्यसले गर्दा पनि एकदम धेरैजना भएर पनि त्यस्तो भएको हो कि त्यो त्यहाँ थोरैजना भयो भने बढी चाहिँ इन्टरेक्टिभ हुने हुनसक्थ्यो एकअर्कासँग।
आफ्नो ओपिनियन हो त्यो त हो।
103जना भइसके पछाडि चाहिँ 103जनाले 103जनालाई चिन्ने खालको इन्ट्रेक्सन गर्ने खालको माहौल नबने होला। त्यसको लागि इभन आइक्यानको कोर्स पनि प्रिपेयर नभए अहिलेसम्म चाहिँ तयार नभइसके पनि होला होइन। तर ओभरअलमा चाहिँ एउटा जुन 4-5 वर्षसम्म कोर्समा पढेको कुरा थियो त्योभन्दा अलिकति डिफ्रेन्ट टाइप अफ थिङ चाहिँ हो जिएमसिएस ट्रेनिङ, र अभियसली त्यसले केही न केही हेल्प त गरि नै हाल्छ यो कुरामा।
ओके, इन्ट्रेस्टिङ। तर यो एकदमै लास्टमा गएर भयो होइन, बिचतिर पनि भइरहेछ, सौगातलाई पनि भएको भए अलिकति हेल्पफुल हुन्थ्यो कि होइन, सो त्यो पनि गराए भए चाहिँ राम्रो हुन्थ्यो होला होइन त भनेपछि।
हो, एक्ज्याक्टली हो। IT training जस्तै
एक्ज्याक्टली,
अगाडि राखिदिनु
सानो खालको चाहिँ
सानो एउटा होइन ग्यादरिङ जस्तो भयो।
पर्ने।
अब डिफ्रेन्ट सेसनहरू त भइरहेको हुन्छ आर्टिकलसिप ओरिएन्टेसनहरूदेखि होइन, डिफ्रेन्ट सेसनहरू, तर त्यस्तो खालको इभेन्टले अफकोर्स हेल्प चाहिँ गर्छ नै होइन त पक्कै पनि। सो त्यही त जिएमसिएस ट्रेनिङहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ इन्टरेक्सन्सहरू इम्पोर्टेन्ट हुन्छ भनेर भन्यो हामीले होइन। अनि प्राइम सीमा पनि गेस्ट लेक्चर्सहरू टन्नै नै आउनुहुन्थ्यो नि त होइन, त्यसले केही हेल्प गर्यो तिमीलाई सौगात?
हजुर हजुर, त्यो गेस्ट लेक्चरहरूको लागि आउनुहुन्थ्यो। अब त्यहाँ चाहिँ अब सब सिए नै आउनु चाहिँ हुन्थ्यो। त्यसले गर्दा त मलाई अलिकति यस्तो यो सिए भएपछिको चाहिँ यो स्कोपको चाहिँ बारेमा नि मलाई अलिअलि नलेज चाहिँ भयो। बट मलाई ऊ त्यति चाहिँ थाहा छैन होइन, किनकि म त भर्खरै अहिले त अब आएको हो नि त यो फिल्डमा। अनि अरू चाहिँ भन्ने हो भने चाहिँ मलाई यो प्राइममा चाहिँ भएको विकली टेस्टहरू अनि यो मक टेस्ट अनि यो मेन चाहिँ मेरो यस्तो हो कि त्यो मक टेस्ट पछिको चाहिँ यो रिजल्ट हुँदा त्यहाँ चाहिँ सरहरू पनि नि हुनुहुन्थ्यो। अनि त्यहाँ सरहरूसँग चाहिँ फेस टु फेसमै गर्न यहाँ के चाहिँ पोइन्ट ल्याकिङ छ भयो भनेर चाहिँ सरहरूले चाहिँ भन्नुहुन्थ्यो। ऊ त्यस्तो भएपछि चाहिँ मैले त्यो पोइन्टलाई चाहिँ इम्प्रुभ गर्ने चाहिँ चान्स पाएँ कि। अनि त्यसले गर्दा नै अलिकति त्यो मेरो बोर्ड एक्जामसम्म चाहिँ सब चिज अलमोस्ट सार्प भइसकेको थियो। अनि त्यही भएर मैले त्यहाँ गएर चाहिँ त्यो राम्रो पर्फर्म गर्न सकेँ। ओभरअल चाहिँ यही मक टेस्टले चाहिँ बढी चाहिँ मेरो यसमा चाहिँ असर गर्यो। अनि त्यहाँ चाहिँ टिचर्सहरूको पनि हात छ, किनकि टिचर्सहरूले त्यो वान बाई वान पोइन्ट गर्नु चाहिँ हुन्थ्यो। त्यसले गर्दा सब मेरो चाहिँ यो कमजोरीहरू इम्प्रुभ भयो। त्यही भएर ओभरअल मेरो त्यस्तै यो विकली टेस्टहरूले गर्दाखेरि मेरो पर्फर्मेन्स इम्प्रुभ भएको हो।
Okay, interesting. So guest लेक्चर्सहरूले पनि हेल्प गर्यो, बट टिचरहरू पनि सबैजना सिए नै हुनुहुन्छ लगभग होइन?
हजुर, सिए नै हुनुहुन्थ्यो हजुर सबैले।
त्यो हुँदाखेरि चाहिँ रियल लाइफ एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो, त्यसले पनि मोटिभेट चाहिँ गर्यो होइन?
हजुर
अनि अब स्कोपकै कुरा गरिरहेको थियो हामी होइन, तिमीले भन्यौ त्यहाँनिर अब सिएको स्कोप कस्तो छ नेपालमा?
हजुर
अब शशाङ्कले भर्खर नै क्वालिफाई गरेका छौँ होइन, सो what do think? अब तिमी नेपालमै छौ होइन, स्पेसली धेरैजना people are going to US, Canada, Dubai होइन त, त्यस्तो केसमा चाहिँ what do think scope of CA is here in Nepal?
हजुर।
अब यो कुरामा म पनि भर्खर क्वालिफाई भएँ, मैले पनि त्यो हेरिरहेको छु, मैले चाहिँ एक्सप्लोर नै गरिरहेको छु भनौँ। तर अहिलेसम्म मैले बुझिसकेको कुरा हेर्नुपर्दा चाहिँ सायद सिए जतिको स्कोप भएको एजुकेसन चाहिँ अरू नेपालमा कुनै छ जस्तो मलाई लाग्दैन होइन। किनकि जब गर्ने हो भने कुनै पनि कम्पनीमा अब let's say एसएमईबाट सुरु गर्ने हो भने एउटा प्रपर सिए नभइकन त्यो कम्पनी फङ्सन गर्न सक्दैन, कुनै पनि कम्पनी होस् होइन। सो एज अ जब गर्नको लागि पनि जब गर्ने त्यो कम्पनीमा पछि गएर लिडरसिप पोजिसनमा, एक्जिक्युटिभ पोजिसनमा पुग्ने हो भने ठुलो इन्डस्ट्रिजहरूमा पनि एकदमै राम्रो छ। आज ब्याङ्कको मेजर सिइओहरू सिए हुनुहुन्छ, इन्सुरेन्समा हुनुभएको छ, ठुलो अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा अब सिएफओ त झन् सिए नै हुने भइहाल्नुभयो। सो जब मार्केटमा त एकदमै पर्फेक्ट नै छ।
Exactly.
अनि अब तपाईँले जब भन्दा बित्तिकै मैले रिलेट गरिहालेँ धेरैजना बाहिर गइराख्नु भएको छ भनेर। अब त्यसमा चाहिँ मेबी त्यही एक्सपेक्टेसन ग्याप अलिकति भएको हो कि जस्तो लाग्छ मलाई, किनकि धेरैजनाले चाहिँ 4-5 वर्षमा दुःख गरेर यति गरेर पढिसके पछाडि मलाई चाहिँ पास हुँदा बित्तिकै यत्रो चाहिँ आउनुपर्छ होइन, सिए नै एन्ड हो, त्यस्तो त्यहाँ त्यो पढ्नु नै सबै कुरा हो, त्यसपछि चाहिँ मेरो सबै प्याकेज सबै यस्तो सबै हुनुपर्छ। र इभन फरेन मार्केटसँग चाहिँ विदेशको जब मार्केटसँग कम्पेयर गर्ने अनि त्योसँग डिसेटिस्फाई भएर विदेश जाने ट्रेन्ड बढ्या होला होइन। अनि त्यो चाहिँ अब अभियसली बाहिरको मार्केटसँग त हाम्रो स्यालेरी चाहिँ कम्पेरेबलै हुँदैन, त्यो काम एउटा हुनसक्छ। तर अब फेरि स्यालेरीलाई कम्पेयर गर्दा गर्दै धेरैजनाले चाहिँ त्यहाँको कस्ट अफ लिभिङ चाहिँ कम्पेयर गर्न छुटाउनु भएको जस्तो लाग्छ मलाई है। अब स्यालेरी पनि त्यही लेभलको कम हुँदै गर्दा कस्ट अफ लिभिङ कम हुन्छ, अनि त्यसपछि उहाँ गएर चाहिँ त्यही त्यो मेहनत गरेर सेभिङ गरेर त्यहीँ बस्ने हो भने चाहिँ सायद त्यति वर्थ it हुँदैन। तर सेभिङ गरेर नेपाल पछि आउने हो विचार छ भने चाहिँ त्यो पनि राम्रो अप्सन हुनसक्छ, किनकि त्यहाँ डलरमा होइन, त्यहाँको करेन्सीमा सेभ गरेको पैसा यहाँ अटोमेटिकली हो गेन प्रोजेक्ट यस आउटसोर्सिङवाला पार्ट हो, त्यसमा पनि
हो, अब त नेपालमै डलर कमाउने छ होइन, I can go gain भनेर निकालेको छ ग्लोबल आउटसोर्सिङवाला। अनि त्यही त मेरै सराउन्डिङमा पनि भाइ बहिनीहरू चाहिँ they are earning good amount of money के।
यस हो,
अब न्यु इलेक्टेड गभर्मेन्ट पनि छ होइन, त्यो हुँदाखेरि चाहिँ we can hope कि या होइन, सो नेपालमा पनि रिसोर्सेसहरूको त कमी
we can be hopeful obviously. त्यही त
स्कोपहरू
छैन, just we can utilize that.
छ छ छ छ
अनि त्यो पनि एउटा ढोका चाहिँ खोलेको छ जस्तो लाग्छ है हामीलाई,
हो। त्यही आउटसोर्सिङको कुरा गर्दै गर्दा प्र्याक्टिस त भइ नै हाल्यो, एउटा सिएले मेजर गर्ने पब्लिकली देख्यो भने प्र्याक्टिस नै भइहाल्यो।
प्र्याक्टिस भइ नै हाल्यो,
त्यसमा चाहिँ बरु अहिले अलिकति मार्केट इकोनोमी कम भएको हिसाबले नयाँ मार्केट नखोलेर मान्छे त्यसमा फ्रस्ट्रेट भएको देखिन्छ। तर तपाईँले भने जस्तै नयाँ गभर्मेन्ट, नयाँ चाहिँ स्टेबल गभर्मेन्ट हुँदा बित्तिकै चाहिँ अब त्यो कुन पार्टीको यो पार्टीको भन्दा पनि स्टेबिलिटी हो नि त हामीलाई चाहिएको।
स्टेबिलिटी चाहियो हो,
स्टेबल गभर्मेन्ट हुँदा बित्तिकै त्यो पार्टमा पनि अलिकति इकोनोमी चाहिँ राम्रो होला र इकोनोमी राम्रो हुनसाथ नयाँ स्कोप चाहिँ सिएको लागि जेनेरेट भइ नै हाल्छ। तपाईँले भने जस्तै आउटसोर्सिङ अब चाहिँ आइक्यानले गरेको त्यो प्रोजेक्टलाई चाहिँ सक्सेसफुल बनाउन सकियो भने होइन, गभर्मेन्टको पनि त्यही लेभलको सपोर्ट भयो भने चाहिँ नेपालमै बसेर डलर कमाउन सकिन्छ भने त त्यो त झन् गोल्डन भयो होइन, त्यो त एकदमै गोल्डन अपर्च्युनिटी भयो।
गोल्डन अपर्च्युनिटी
त्यसको लागि त विदेश नगइकन डलर कमाएर यहीँ कमाएर यहाँ चाहिँ डलर सेभिङ हुने भयो, त्यो हुन्छ। त्यसै गरी अब बिजनेस पनि हेर्ने हो भने बिजनेसमा कन्टेन्ट क्रिएसनमा पनि हामीले आजकल चाहिँ धेरै सिएहरूले लिड गरिरहेको देखिन्छ कि बिजनेस। अस्ति सार्क ट्याङ्कमा पनि हामीले कति सिएहरू जानुभयो नि होइन पिच गर्नको लागि।
एक्ज्याक्टली हो।
सो सिए भइसके पछाडि चाहिँ ढोका चाहिँ जता पनि खुल्छ होइन। त्यसपछि आफूले कता स्पेसलाइजेसन बनाएर कुन स्कोप बनाउने हो भन्ने कुरा चाहिँ सायद आफ्नो पार्ट होला।
ओके, नाइस। किनभने अब हामीले धेरै कुराहरू सिकिसकेका हुन्छौँ होइन, बिजनेसको नम्बर्सको बारेमा, बिजनेस मोडल्सहरूको बारेमा, त्यसलाई चाहिँ पढेको कुरालाई चाहिँ त्यसलाई चाहिँ रियालिटीमा उतार्नु पऱ्यो अनि लिमिट चाहिँ हुनु भएन।
हजुर, यस यस हो,
अब जेनरली
लिमिट
लिमिट हुनु भएन
अडिट मात्र भन्छ नि त
त हुनु भयो।
हो। त्यही त
हजुर,
मान्छेहरूले होइन, CA equals to audit,
tax audit त्यही मात्र
ट्याक्स audit
tax audit भन्छ।
हो, त्यो गर्न नसके पछाडि विदेश जाने भन्ने खालको हुन्छ, त्यति मात्र लिमिट गर्नु भएन भन्ने लाग्छ।
त्यस
अरू पनि फिल्ड छ हाम्रो, फाइनेन्स छ हाम्रो होइन, त्यसपछि हामीले मार्केटिङ पढ्छौँ, बिजनेस कम्युनिकेसन पढ्छौँ। सो त्यो पार्टमा पनि अलिकति यो पनि हाम्रो फिल्ड हो है, बिजनेस पनि we can be business leaders है भन्ने खालको, अन्टरप्रेनर हुन हामी पनि हुन सक्छौँ भन्ने खालको चाहिँ पर्सपेक्टिभ हुने हो भने ढोका चाहिँ जता पनि छ।
इन्ट्रेस्टिङ। सो you're hopeful भनेपछि, so नेपालमा बसिरहेको चाहिँ कहीँ गइरहेको छ नि तिमी?
Yes, I'm very hopeful. म कहीँ गइरहेको छैन।
Okay, interesting. So त्यही त, अब सिए पढ्न गाह्रो छ, अपर्च्युनिटिजहरू पनि छ, हामीले कुरा गरि नै हाल्यौँ होइन। सो टाइम म्यानेजमेन्टको पनि कुरा गऱ्यौँ हामीले सो इन्टर्नसिपमा कसरी टाइम म्यानेज गर्ने? क्लासेसहरू फिजिकल त अब नेपालमा छैन, होइन? सो भर्चुअल क्लासेस लिने कि सेल्फ स्टडी गर्ने कि, लाइक के छ तिम्रो अप्रोच त्यसमा?
त्यो पनि मिक्स नै गर्नुपर्छ, classes, virtual classes obviously plus self study। अब त्यसमा पनि एउटा कुरा के हुन्छ भन्दाखेरि पढ्ने भनिसकेपछि, लर्निङ भने पछाडि सबसे पहिला आफूलाई चिन्नुपर्छ, होइन? मेरो चाहिँ मैले कुन सब्जेक्टमा चाहिँ I can self study, कुनमा चाहिँ मलाई क्लास चाहिन्छ भन्ने कुरा पहिला छुट्याउन सक्नु पऱ्यो, होइन? सबै आठवटै सब्जेक्टको क्लास लिन्छु भने नराम्रो बाटो होइन त्यसले चाहिँ, किनकि अल्टिमेट गोल त पास हुने हो नि त, होइन? म चाहिँ सेल्फ स्टडी गरेर हिरोमै भन्ने खालको पनि होइन। त्यो पनि कतिको चाहिँ जानाको चाहिँ म सेल्फ स्टडी गरेँ भने कुल सुनिन्छु कि भन्ने खालको होइन, त्यो होइन। आफूलाई के के सब्जेक्ट चाहिन्छ क्लासेस, होइन? कुनै चिज चाहिँ सेल्फ स्टडी गरेर 2 घन्टा लाग्छ भने क्लासेस लियो भने त्यही कुरा बुझ्न 1 घन्टा लाग्छ भने त स्मार्ट त क्लासेस लिनुभयो नि त। सो त्यो पार्ट पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर पहिला आफूलाई चिन्नुपर्ने हुन्छ, त्यो मिक्स गर्नुपर्छ। कति सब्जेक्ट्स चाहिँ सेल्फ स्टडीमै जाने हो, सबै क्लास लिएर चाहिँ अलिकति टाइम म्यानेजमेन्ट पनि गाह्रो पनि हुनसक्छ, होइन? त्यो भइसकेपछि कुनै कुनै सब्जेक्टहरू चाहिँ आफूलाई अलिकति गाह्रो लाग्ने अथवा क्याप थ्रीकै टफ मानिने सब्जेक्ट्सहरू, त्यसमा चाहिँ क्लास लिँदा बेटर हुन्छ होला।
इन्ट्रेस्टिङ। सौगतले कस्तो के सोचिरहेको छौ, के गर्ने? अब इन्टर्नसिप सुरु भएको छ, अब पढ्न सुरु गर्नु परिहाल्यो, होइन त?
हजुर, पढ्न त सुरु गर्ने नै भनेको, बट अब अहिले त यो कोर्स चाहिँ चेन्ज भएको छ अनि अब मार्केटमा चाहिँ क्लासहरू पनि छैन नि त। त्यही भएर अब म चाहिँ फर्स्टमा अब यो क्लास नभएकोले फर्स्टमा चाहिँ सेल्फ स्टडी गर्छु, अनि चाहिँ अब थाहा हुन्छ नि त, अब मैले चाहिँ यसको चाहिँ क्लास चाहिन्छ भनेर। अनि त्यो टाइमसम्म चाहिँ मार्केटमा अब क्लासहरू पनि त आउला नि त, होइन? त्यति बेरसम्म। अहिले पो अब कोर्स नयाँ हो, छैन, अनि त्यही भएर अहिलेको लागि चाहिँ मैले सेल्फ स्टडी केही मन्थ्सको लागि गर्छु, अनि चाहिँ म नि अब यो कुनै सब्जेक्टको चाहिँ क्लासहरू लिन्छु भनेर चाहिँ सोचिरहेको छु, कुनै मलाई निड हुने सब्जेक्टहरूको। बट फर्स्ट फ्यु मन्थ्समा त अब क्लास छैन, सो सेल्फ स्टडी नै गर्नु पऱ्यो फर्स्ट फ्यु मन्थ। अनि क्लास भएपछि पो हाम्रो अप्सन्स आउँछ त। अहिले त अब हामीसँग छैन त कुनै पनि अप्सनै, अब त सेल्फ स्टडी नै हो अहिलेको लागि। त्यही भएर म अहिले चाहिँ सेल्फ स्टडी गर्छु भनेर प्लान गरिरहेको छु।
ओके, सो आर्टिकलसिप सँगसँगै सेल्फ स्टडी गरेर चाहिँ कोर्सलाई अगाडि बढाउँदै जाने, अनि त्यसपछि क्लासेसहरू आयो भने जुन जुन फिजिबल हुन्छ त्यो लिँदा भयो, होइन त? ओके, ल, सो भनेपछि अब हामी बिस्तारै एन्डतिर नै आइसकेका छौँ, होइन? सो न्युली क्वालिफाइड चार्टर्ड अकाउन्टेन्ट्सहरू र जो क्याप थ्रीमा चाहिँ हुन्छ नि अब फेलियर्सहरूसँग, होइन, त्यो भइरहेछ उहाँहरूलाई अथवा चाहिँ मल्टिपल अटेम्प्ट्स लागिरहेछ, what would you suggest them, होइन, how to change their approach अथवा के तिम्रो सजेसन्सहरू केही छ भने?
अब त्यो जेनरल सजेसन भन्दा नि मान्छे स्पेसिफिक रिजन्सहरू हुन्छ। सो जेनरली मैले भन्न पर्ने कारण चाहिँ लकिली मैले त्यो चाहिँ आफूले सफर गर्नु परेन, सो त्यसको एक्सपिरियन्स अलग्गै होला। तर मलाई लागेको कुरा चाहिँ पहिलो कुरा चाहिँ सुरुमा आफूलाई चिन्न पऱ्यो, होइन? मैले मेहनत कम गरे हो कि, 90%को केस त्यही नै हो, मेहनत कम गरे हो मैले। त्यस पछाडि जसले मेहनत गर्दा गर्दै पनि राइट वेमा नगरे हो कि, गर्नुपर्ने चिजमा नगरे हो कि, होइन? अनि तपाईँको चाहिँ फोकस गर्नुपर्ने पार्टमा फोकस नगरे हो कि, त्यो पार्ट चिन्नको लागि चाहिँ अलिकति बरु सकिन्छ भने जो चाहिँ जसले राम्रो पर्फर्म गर्नुभएको छ, जो सक्सेसफुल हुनुभएको छ, उहाँहरूसँग चाहिँ सिनियरसँगै अलिकति एउटा मेन्टरसिप जस्तो, होइन? फर्ममा पनि भेटिन्छ आर्टिकलसिप गरेर आएको हो भने, क्याप्टर पढायो भने आफ्नो टिचर्सहरू हुनुहुन्छ इन्स्टिट्युटमा। सो उहाँहरूसँग चाहिँ एकचोटि मैले यस्तो यस्तो गरेँ, मैले पास भइनँ, मैले के रङ गरेँ भनेर पहिला बुझ्नु जान्नु पऱ्यो। पहिला चाहिँ यदि आफू सक्सेसफुल भएन भने के कुरा भन्दाखेरि मलाई केही पनि आउँदैन भन्ने कुरा एक्सेप्ट गर्नु पऱ्यो। मलाई आउँदैन, मैले केही न केही बिगारेँ, अब मैले त्यो कुरा सच्याउनुपर्छ भनेर आफूलाई जेरो लेभलमा राखेर चाहिँ आफूलाई त हम्बल बनाएर एकचोटि एसेस गर्ने आफूलाई, होइन? मैले मेहनत कम गरे हो कि, पास भएकै साथीहरू हुन्छन् उनीहरूसँग कुरा गर्ने, सो उनीहरू कम्पेरिजनमा मैले मेहनत कम गरे हो कि होइन, मेहनत पनि कम गरेको छैन भने पछाडि चाहिँ मैले के कुरा गल्ती गरेँ भन्ने कुरा खोज्नु पऱ्यो पहिला। किनकि एउटै कुरा गर्ने भने सेम रिजल्ट आउँछ, होइन? त्यो रिजल्ट डिफ्रेन्ट आउनलाई to do different than previous. So different चाहिँ आफूले पढाए तरिका रङ हुनसक्छ, आफूले पढाएको कुरा रङ हुनसक्छ, आफूले फोकस गर्नुपर्ने पार्ट चाहिँ अलिकति फोकस गर्नुपर्ने चिजलाई टाइम कम दिने अनि त्यो अननेसरी पार्टमा बढी टाइम दिएको, त्यस्तो खालको केसेस डिफ्रेन्ट केसेस हुनसक्छ। त्यही भएर जेनरली नै यही नै गर्ने भन्ने खालको सजेसन हुँदैन। तर अभियसली गर्ने भनेको आफूलाई एसेस गर्ने हो, त्यसको लागि अरूको हेल्प लिन सकिन्छ भने लिने हो, त्यस पछाडि आफ्नो विक पोइन्ट कहाँ पत्ता लगाएर त्यसपछि त्यसमा वर्क गर्ने हो। त्यही नै हो जेनरली सबलाई मैले भन्नुपर्ने।
ओके, सो भनेको पहिला जे गरेको थियो त्यसलाई रिपिट गर्नु भयो, होइन? रिपिट गऱ्यो भने त्यही नै रिजल्ट आउँछ भन्ने कुरा हो।
हजुर, एक्ज्याक्टली।
त्यही नै
सो असेसमेन्ट राम्रोसँगले गर्नु पऱ्यो भन्ने कुरा, होइन? सौगातले पनि अब क्याप टू तिमीले क्लियर गरिसक्यो, होइन? एउटा थ्रेस होल्ड, एउटा बेन्चमार्क सेट पनि गरिसकेका छौ।
क्यापिटल।
सो अहिले पढिरहेको स्टुडेन्ट्सहरू प्राइम सिएमए अथवा अरू स्टुडेन्ट्सहरूलाई who are going through फेलियर्सहरू के भन्न सक्छौ?
हजुर,
किन तिमीले चाहिँ फर्स्ट टाइममै पास गर्यौ, होइन? ऱ्याङ्क वान पनि आयो। So what would you suggest them?
उनीहरूलाई चाहिँ म जस्ट एउटा चिजमा चाहिँ फोकस गर्नु भन्छु कि, किनकि मैले अब चाहिँ देख्छु कि अब बुक यस्तो क्या, यो सरको नोट यस्तो चाहिँ छ भन्छन्, अनि उनीहरू उता चाहिँ जान्छन् कि उनीहरू एउटै नोटमा चाहिँ फोकस नगर्ने कि उनीहरू अप्सन्स खोज्ने नै के, जहिले नि यो राम्रो छ त्यो राम्रो छ भन्दै सिफ्ट गरिराख्ने कि, त्यही भएर मोस्टली चाहिँ फेल भइरहेको हुन्छ कि। मैले नै अहिले अब देखाएको छु कि मेरै साथीले होइन, अब यता एउटा सरको बुक अर्को सरको नोट भनेको छ, अनि त्यही भएर दुई तिनवटा ठाउँमा चाहिँ हात हालेपछि अब त्यहाँनिर सबबाट।
युट्युबमा गएर फेरि अरू फ्री लेक्चरहरू हेर्ने होइन, कन्सेप्चुअल क्ल्यारिटी नहुन सक्छ।
हो त्यस्तो त्यही भएर उनीहरूलाई अब फेल हुनुको रिजन नै त्यही हो कि सिफ्ट गरिराख्ने कि, कहिले यो सरको कहिले त्यो कहिले त्यो गर्दा आएर उनीहरूको यो कन्सेप्चुअल क्ल्यारिटी नै नहुने, अनि त्यही भएर फेल भइरहेको छ जस्तो लाग्छ। उनीहरूले चाहिँ एउटै सरको चाहिँ फोकस गर्नु पऱ्यो, त्यस्तो गऱ्यो भने चाहिँ उनीहरूको पास हुन्छन् होला।
इन्ट्रेस्टिङ। सो कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो होइन त।
हो, एकदम एक्ज्याक्टली। अब सौगातको यो कुरा मैले थप्न चाहेँ कि यो कुरा चाहिँ एकदमै म क्याप टू पढ्दाको याद आयो मलाई होइन। अब कति साथीहरू चाहिँ क्लासमा त्यही हुन्थ्यो, त्यो हुन्छ नै, कसले सिनियरले कहाँ होस्टेलमा कसले के कुरा भड्काइदिन्छ, अनि त्यस पछाडि चाहिँ फिजिकल क्लासमा त भन्दा अब कोही कोही पहिला पहिला पढाउनु भएको टिचरहरू होला, कुनै कताको टिचरहरूको चाहिँ उहाँ चाहिँ एकदम राम्रो फ्याकल्टी हो यो सब्जेक्टको, यो फिजिकल क्लासमा पढाएको टिचर होइन भन्ने खालको त्यो नेगेटिभ इम्प्याक्ट त पढिरहेको ठाउँमा पारिदिने होइन। अनि त्यस पछाडि चाहिँ दुई चारजना साथीले चाहिँ त्यो फिजिकल क्लास छोडेर कता कताबाट त्यो क्लासहरू अप्टेन गर्ने, रेकर्डेड होइन, त्यही इन्स्टिट्युटको होला अरू इन्स्टिट्युटको होला त्यो अप्टेन गर्ने, अनि आफै पढ्छु, राम्रो टिचरको खतरा, यो खतरा टिचर रहेछ यसको पढ्छु भनेर जाने, उहाँहरू चाहिँ अहिलेसम्म पास हुनुभएको छैन कि। हो एक्ज्याक्ट हो, त्यो हुन्छ कि।
त्यस्तै हुन्छ।
त्यही भएर के हो भन्दाखेरि त्यो त्यहाँ पढाउन आइसकेको सिए हो, उहाँले कतिजनालाई पास गराइसक्नु हो भनिसकेपछि विश्वास गर्ने हो नि त अब त। हो एक्ज्याक्टली, हो।
ट्रस्ट गर्नु पऱ्यो आफ्नो मेन्टरलाई, टुटरलाई।
प्लस चाहिँ 90% भने स्टुडेन्टको एफोर्ट हो, 10% मलाई चाहिँ त्यही लाग्छ, 10% चाहिँ दिने टिचरले हो र उहाँ चाहिँ नलेजेबल मान्छे हो, सिए हो, पढ्नु भएको छ भने चाहिँ त्यो हामीलाई पास हुनुपर्ने कुरा इनफ दिनु नै हुन्छ होइन।
Exactly.
So आफूलाई चाहिँ अपग्रेड गर्ने पाटोमा बढी ध्यान दिनु पऱ्यो, बढी त्यो कम्प्लेन गर्ने यो टिचर भएन त्यो टिचर भएन होइन, त्यो पार्ट
Nice. Also राम्रो मान्छेलाई नजिक राख्नु पऱ्यो, नेगेटिभ मान्छेलाई टाढा
राम्रो हुन्छ।
हो एकदम
पनि राख्नु पऱ्यो, त्यो पनि एकदम
हो त्यस्तो गर्नु।
हो। प्लस हो त्यो किनकि धेरैजना चाहिँ अनसक्सेसफुल हुनुभएको हुनुहुन्छ यो फिल्डमा होइन, त्यो भइसकेपछि नेगेटिभिटी बढी छ जताततै।
इम्पोर्टेन्ट देखियो यहाँनिर।
सो त्यो पार्टमा आफूलाई चाहिँ इन्भल्भ गराउनु भएन।
त्यही त, you're average of five people you surround yourself भन्छ, त्यो पनि होला।
हो त्यही हजुर।
सो भनेपछि गाह्रो चाहिँ छैन, गाह्रो डिफिकल्ट वर्ड चाहिँ युज गर्न अलिक मिल्दैन, कन्सिस्टेन्सी फोकस नपुग्या हो,
गाह्रो हो त्यही नै हो भन्ने त अब छैन, त्यस्तो सजिलै गर्न सकिन्छ यो त, त्यस्तो गाह्रो भन्ने मलाई चाहिँ लागेको छैन। अब दाइलाई कस्तो छ?
सबसे गाह्रो चिज भनेको डिसिप्लिन नै हो, मलाई चाहिँ त्यो लाग्छ होइन। यो चाहिँ not even हाम्रो फिल्डमा पनि होइन, इभन हामी वर्ल्डको टप सक्सेसफुल पिपलहरूको इन्टरभ्यू हेर्छौँ, उहाँहरूको कुरा सुन्छौँ, उहाँहरूको बुक्सहरू पढ्छौँ भने पनि सबसे गाह्रो पार्ट भनेको चाहिँ त्यो जर्नी होइन, त्यो एक्चुअल काम नभइकन डिसिप्लिन हो कि। एउटै चिजलाई हरेक दिन हरेक दिन तपाईँको बोरिङ कामलाई गरिराख्नुपर्ने भनेको त्यो चाहिँ एकदमै गाह्रो हाम्रो ह्युमन साइकोलोजीको लागि।
बोरिङ कामलाई गरिराख्नु पऱ्यो।
सो त्यही नै चाहिन्छ नि यहाँ पनि, रिपिटेटिभ गर्नु पऱ्यो, रिभिजन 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 भनेको छ, त्यही कुरा छ, नयाँ कुरा केही पनि छैन। त्यही किताब खोले पढे, क्लासमा पनि त्यही पढाए, बेलुका होमवर्क त्यही गरे, मल्टिपल टाइम्स गर्नु पऱ्यो। त्यो चाहिँ गाह्रो हो कि खास त्यो कन्टेन्ट भन्दा पनि मलाई चाहिँ त्यही लाग्छ।
एक्ज्याक्टली। सो मोनोटनीमा चाहिँ हामीले इन्ट्रेस्ट खोज्नु पऱ्यो त्यहाँनिर चाहिँ होइन, कलर खोज्नु पऱ्यो होइन
म त इन्ट्रेस्ट खोज्नु
हो हो
डलनेसमा। र त्यो हामीले पढेको कुरा कस्तो इम्पोर्टेन्ट पनि हो जस्तो लाग्छ, पछि चाहिँ प्र्याक्टिकलहरूमा लिङ्क हुन्छ होइन, र थ्योरी मात्र पढ्दै गर्दाखेरि चाहिँ ड्राई हुन्छ अनि त्यो कनेक्सन गर्न अलिकति गाह्रो हुन्छ।
हजुर, थ्योरम ड्राइङ
प्लस भोल्युम पनि यति धेरै छ कि होइन, त्यो पढ्दा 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 आज पढ्यो होइन, एक महिनापछि सबै बिर्सिने पनि हुन्छ, त्यो पनि हो।
भोल्युम हजुर एउटा हुन्छ त्यस्तो।
र अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन पनि सोध्न खोजेँ मैले, भोल्युम धेरै छ नि त, अनि इभन मलाई पनि के हुन्थ्यो भन्दाखेरि एक्जामिनेसन डेमा अगाडि हलमा बसिन्जेलमा मलाई त केही आउँदैन जस्तो लाग्थ्यो होइन।
एक्ज्याक्टली।
सो त्यो लार्ज भोल्युमलाई कसरी ट्याकल गर्छ तिमीहरूले? एकदमै ठुलो छ नि त भोल्युम त, 7वटा 8वटा सब्जेक्टहरू छ।
हजुर हजुर। मेरो चाहिँ अब यस्तो हो, त्यो यो हामीले त्यो पढ्छौँ होइन, त्यो याद पनि हुन्छ, त्यो बिर्स्या हो नि, बट उ त्यो भने त हामीलाई त पहिला याद थियो, अहिले चाहिँ त्यो बिर्स्या नि, त्यो भने चाहिँ जस्ट धुलो चाहिँ लाग्यो कि त्यो त अब टकटकायो भने त जान्छ नि त हो। त्यही भएर हामीले लास्ट लास्ट मोमेन्टमा त्यो सब चिज चाहिँ एकचोटि रिभाइज चाहिँ गर्ने कि, त्यो भयो भने चाहिँ हामीलाई ठ्याक्क याद हुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ बिर्सिनु न त त्यो अभियसली चाहिँ बिर्सिने नै हो क्या। अब त्यो कहाँ हरेक टाइम टाइम त्यो सब चिज याद हुन्छ त, हामीले त्यो त टाइम टाइममा त हेर्नु पऱ्यो नि, त्यही भएर टाइम टाइममा चाहिँ हेर्नु पऱ्यो। त्यो 24/7 नै त्यो याद हुन्छ भन्ने हुँदैन, जहाँ जब चाहिन्छ नि त्यति बेला हामीले हेर्नु पऱ्यो त्यस्तो कुराहरू।
एक्ज्याक्टली। त्यो मलाई ठ्याक्कै एउटा याद आयो कि हाम्रो सबकन्सियस माइन्ड भन्ने हुन्छ नि त होइन, सबकन्सियस माइन्डमा चाहिँ हामी सबै कुरा रेकर्ड हुन्छ अरे क्या, अनि त्यो सबकन्सियस माइन्डमा चाहिँ हाल्नु पऱ्यो, बिर्स्यो भने फरक परेन, इक्जामको अगाडि चाहिँ टक्क गऱ्यो भने त्यो एक्ज्याक्टली।
हजुर हजुर। परेन, अघि चाहिँ एकचोटि चाहिँ हेर्नु चाहिँ पऱ्यो, त्यस्तो भयो भने ठ्याक्क देखिन्छ।
सो सबकन्सियस माइन्डमा भएको कुरालाई चाहिँ कन्सियस माइन्डमा हाल्नु पऱ्यो, त्यही नै हो नि त।
कन्सियस त्यही हो।
सो सशाङ्क, तिम्रो लास्ट मिनट रिभिजन स्ट्राटेजीहरू केही छ? Like how do you do it? Last minute नोट्सहरू बनाउनु हुनसक्छ अथवा के हुनसक्छ, कसरी अप्रोच गर्छौ त्यसलाई चाहिँ?
ओके, लास्ट मिनट रिभिजन चाहिँ ठिक हो तपाईँले भने जस्तै अब यो जुन मेजर चाहिँ अब हामी क्लासेस लिने एउटा फेज हुन्छ होइन, क्लासेस होमवर्क्सको एउटा फेज हुन्छ। त्यस पछाडि रिभिजन फेजमा गइसके पछाडि चाहिँ मैले अब जेनरली हरेक सब्जेक्टको लागि चाहिँ एउटा सानो डायरी जस्तो मेन्टेन गर्थेँ। त्यसमा चाहिँ न्युमेरिकल सब्जेक्टको लागि त्यो मेजर कन्सेप्ट्स, त्यस पछाडि कुनै स्पेसिफिक क्वेसन वाइज, कुनै चाहिँ क्वेसनमा गएपछि पनि क्लियर भएको कन्सेप्ट हुन्छ अथवा क्वेसन वाइज कुराहरू सम्झिनुपर्ने अथवा होइन त्यो बुझेर पनि याद त गर्नु पऱ्यो नि त, बुझिसकेको छ तर याद त आउनु पऱ्यो, याद गर्नुपर्ने पार्टहरू चाहिँ क्वेसन वाइज हुन्छ।
पऱ्यो।
त्यस्तो चाहिँ मैले बनाएर राख्थेँ। सो मेरो चाहिँ इक्जाम डेको लागि मैले त्यति मात्र हेर्थेँ कि मैले कुनै पनि न्युमेरिकल सब्जेक्ट जस्तै इक्जाम डेमा क्वेसन प्र्याक्टिस एउटा पनि गर्थेन। त्यो एउटा समरी बुक हुन्थ्यो मसँग, अडिटको, लको, सबै सब्जेक्टको चाहिँ। बरु लको त्यति हुन्थेन होइन, थ्योरीको त्यति म बनाउँथिनँ, किनकि थ्योरीको चाहिँ अब वान डे पाइसके पछाडि चाहिँ ल अडिट चाहिँ बुक पनि सर पल्टाएर भ्याइन्छ जस्तो लाग्थ्यो मलाई, भ्याएँ पनि। सो स्पेसली न्युमेरिकलको लागि चाहिँ जुन भल्युमिनस छ त्यसको लागि चाहिँ त्यो समराइज गराउँदै जानै पर्छ होइन, किनकि जति नै अगाडि पढे पनि पछि त्यो कुरा समरी छैन भने त्यो कुरा चाहिँ झन् भेग लाग्छ, भल्युमिनस लाग्छ। सो त्यो समरी बुक जस्तो एउटा सानो डायरी जस्तो मेन्टेन गर्ने फर्स्ट टाइम प्र्याक्टिस गर्दा हरेक क्वेसन लेख्ने, अनि कुन क्वेसनमा चाहिँ मलाई के कुरा याद गर्नुपर्ने छ, के कुरा सम्झिनुपर्ने छ त्यो क्वेसनलाई चाहिँ प्रपरली गर्नको लागि, अथवा कुन कन्सेप्टहरू के के छ त्यो कुरा टिप्दै टिप्दै त्यो जाने क्वेसन गर्दाखेरि त्यो क्वेसन गर्दा पनि राम्रो प्र्याक्टिस हुन्छ त्यो भइसके पछाडि।
हो,
र लास्ट टाइममा हेर्ने त्यही नै हो, मैले त्यसरी नै गर्थेँ।
एक्ज्याक्टली। भनेपछि यतिचोटि रिभिजन गर्नुपर्छ, तिनचोटि चारचोटि गरेपछि पास हुन्छ भन्ने त्यस्तो छ कि what is your standard number, यतिचोटि गर्नैपर्छ भनेर?
तिनचोटि होइन, त्यो यो कम्तीमा इक्जाम अगाडिको चाहिँ तिनचोटि चाहिँ भयो भने चाहिँ पुग्छ जस्तो चाहिँ लाग्छ। अनि अघि चाहिँ दाइले चाहिँ भन्नुभयो नि यो समरी नोट्सहरू हो, त्यस्तो चाहिँ मस्ट हो कि, किनकि अब लास्ट मोमेन्टमा सब हेर्नु चाहिँ हामीले चाहिँ भ्याउँदैनौँ। अब हामीले भने चाहिँ त्यो मेन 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 चिज हेर्ने हो नि त हो, त्यही भएर हामीले समरी नोट्स चाहिँ बनायो भने ठिक हुन्छ। फर्स्टबाटै त्यो चाहिँ बनाउने के, यो क्वेसनमा यो चिज याद गर्नु छ भनेर त्यहाँनिर लेख्ने के सर्ट फर्ममा, अनि नि त्यो चाहिँ त्यही पढ्यो भने पनि पुग्छ, किनकि मोस्ट अफ the चिज भनेको कति सेम हो नि त, त्यो नयाँ नयाँ चाहिँ यो मोस्ट अफ the चिज त त्यही सेमै हो नि त। हामीले नयाँ त त्यही 10% हो नि त होइन। त्यही भएर त्यस्तोको लागि चाहिँ हामीले एउटा नोट बनाउने कि, अनि त्यति चाहिँ याद गर्ने लास्ट मोमेन्टमा म चाहिँ त्यो हेर्ने होइन भने, अनि यो बाँकी चिज चाहिँ भ्यायो भने नि यस्तो एकचोटि सर भए पनि नि हेर्नु चाहिँ पऱ्यो बाँकी चिज चाहिँ, बट मोस्ट यो हामीले फोकस चाहिँ समरी नोट्सहरूमा दिनु पऱ्यो, त्यही हो।
ओके, सो समरी नोट्स अनि लास्टमा चाहिँ रिभिजन गर्नलाई सजिलो होस् भन्ने हिसाबले
हो,
हजुर।
चाहिँ गर्नु पऱ्यो। त्यो गऱ्यो भने पहिला बुझेको त छँदैछ, सबकन्सियस माइन्डमा
एक्ज्याक्टली एक्ज्याक्टली,
हजुर,
हालिसकेको छ बुझेर, त्यसलाई चाहिँ रिफ्रेस
हो
कन्सियस माइन्डमा धुलो टक्क।
तिमीले भनेको धुलो धुलो टटक्याउने काम चाहिँ लास्ट मोमेन्टमा गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेँ होइन त।
हो। कति टाइम्स रिभिजन भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ सब्जेक्ट वाइज डिफर गर्थ्यो दाइ होइन। जस्तै अब तपाईँको अलिकति थ्योरिटिकल्ली अलिकति आफू विक विक त नभनौँ, कम स्ट्रङ भनौँ न होइन, आफूलाई चाहिँ पोजिटिभ थियो,
कम।
कम स्ट्रङ।
हजुर,
कम स्ट्रङ थिएँ। त्यो भइसके पछाडि चाहिँ न्युमेरिकलमा आफू बेटर। अझ इभन सब्जेक्टभित्र पनि च्याप्टर वाइज कि अब लकोमा चाहिँ एउटा सानो अब इभन अब क्याप टूमा पढेकै एक्ट छ, त्यो क्याप थ्रीमा कभर भएको छ भने त्यो दुई तिनचोटि पढे पुग्ला। अब क्याप थ्रीको एकदम ठुलो एक्ट छ भने त्यसलाई अझै 4-5 टाइम्स नै रिभिजन पनि गरे हुन सक्छु मैले। सो त्यो चाहिँ स्पेसिफिक सबैलाई तिनचोटि, सबैलाई चारचोटि यति गर्नुपर्छ भन्दा पनि अब मैले कस्टिङ सब्जेक्ट अलिक कम रिभाइज गरेको थिएँ, किनकि मलाई त्यो आफूलाई आउँछ जस्तो लागेको थियो। एक दुईचोटि भन्दा मैले कति त कुनै च्याप्टर एकचोटि मात्र पनि गरेर इक्जाम एटेन्ड गरेँ होइन। एनएफआरएसको कुनै स्ट्यान्डर्ड मैले धेरैचोटि रिभाइज गरेँ होला, कुनै स्ट्यान्डर्ड थोरैचोटि गरेँ होला। सो त्यो चाहिँ सब्जेक्ट वाइज र च्याप्टर वाइज चाहिँ डिफर गर्थ्यो आफूलाई।
ओके, आफ्नो लेभल अफ कम्फर्ट अनुसारले पनि भयो।
हो, त्यही त्यही।
कसैलाई थ्योरी अलिकति गाह्रो लाग्ला होइन, त्यसमाथि पनि एउटा कुनै एक्ट बढी गाह्रो लाग्ला, कुनै अकाउन्टिङ स्ट्यान्डर्ड बढी गाह्रो लाग्ला, कुनै होइन अडिटिङ स्ट्यान्डर्ड बढी गाह्रो लाग्ला।
थ्योरी अलि
So okay, so in summary मैले त्यही नै बुझेँ होइन, जस्तै क्याप टूको लागि चाहिँ डे वानबाट पढ्नु पऱ्यो, क्लासमा फोकस्ड भएर पढ्नु पऱ्यो, नबुझेको कुराहरू सोध्नु पऱ्यो सरहरूलाई होइन, होमवर्क राम्रोसँगले गर्नु पऱ्यो, डिस्ट्र्याक्ट हुनु भएन र अन्ली वान गोल होइन, जति पनि टाइम छ हाम्रो चाहिँ ओके क्याप टू क्लियर गर्छु भनेर हो।
डे वानबाटै पढ, हजुर, क्लासमा
किन भन्दाखेरि क्याप टू पास भइसकेपछि त डोर will open नि त, कम्प्लिटली डिफ्रेन्ट न्यू होइन, तिमीले पनि एक्सपिरियन्स गरिरहेको छौ, totally new world open हुन्छ होइन।
क्याप टू आयो बल्ल। हजुर, article
अनि तिमी मल्टिनेसनल कम्पनी ठुलो फर्ममा होइन, राम्रो राम्रो मान्छेहरूसँग होइन, सुटबुट लाउने मान्छेहरूसँग भेटघाट गरिरहेको छौ, आफू पनि सुट लाउनु थालेको छु होइन, भनेपछि it's gonna be very good experience।
हजुर,
त्यो कुरा एउटा कुराले चाहिँ वाइ चाहिँ त्यो हुनसक्छ होला होइन त क्याप टूको स्टुडेन्ट्सहरूको लागि। क्याप थ्रीको स्टुडेन्ट्सहरूको लागि अब स्टुडेन्ट हुँदैनौँ हामी होइन, काम गर्न थाल्छौँ, त्यसपछि नयाँ नयाँ ठाउँ देखिन्छ, त्यसपछि नयाँ नयाँ मान्छे भेटिन्छ, डिस्ट्र्याक्ट हुन्छ मान्छे।
हो, पढ्नु पऱ्यो।
सो सुरुदेखि नै मजासँगले चाहिँ होइन आफ्नो गोल एन्ड गोललाई नबिर्सिकन चाहिँ लागि पर्ने। अनि अब टपर्सहरूले केही डिफ्रेन्ट खाँदैनन्, just it's because doing boring things consistently again and again again and again।
again.
अनि केही न केही हबिजहरू पनि हुनु पऱ्यो साइडमा टु सोसलाइज अनि टु ब्रेक the monotony भन्ने चाहिँ हामीले कुरा गऱ्यौँ। So it was wonderful having conversation with you होइन। सो त्यो मलाई पनि धेरै कुराहरू सिक्न पाएँ मैले। So before ending, let's do some fun segment होइन। यसमा चाहिँ हामीले ऱ्यापिड फायर राखेको छौँ मैले। सो ऱ्यापिड फायरमा चाहिँ सर्ट एन्ड स्विट आन्सर, एक लाइन भन्दा पनि भयो, एक वर्ड भन्दा नि भयो होइन, केही न केही चाहिँ बोल्नु चाहिँ पर्छ होइन। So I start with Shashank है त।
Okay.
So the first question to you is, गभर्नरसँग भेट्यो नि त तिमीले, अनि what was one thing that you wanted to ask the governor but you couldn't ask?
Okay, मलाई चाहिँ उहाँलाई के सोध्न मन थियो भन्दाखेरि आजको दिनको जस्तै मेन नेपालको इकोनोमीको प्रब्लम भनौँ न होइन, एक्सेस क्यास छ तर मार्केटमा चाहिँ लगानी भइरहेको छैन, कुनै पनि सेक्टरमा भइरहेको business, real estate, capital market कतै पनि आइरहेको छैन।
भइरहेको छैन।
अब यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्नुहुन्छ? यसरी नै सिडी रेसियो बढ्दै जाने हो भने त ब्याङ्कको कस्ट त बढ्दै जान्छ होइन, ब्याङ्क कसरी सस्टेन गर्छ, यो सोध्नु मन थियो। तर यो सबै पाटोमा जानको लागि मैले टाइम पाइनँ उहाँसँग।
ए ओके, इन्ट्रेस्टिङ। अर्को क्वेसन छ, तिमीलाई कुन चाहिँ बढी मनपर्छ, अकाउन्टिङ स्ट्यान्डर्ड कि auditing standards?
Accounting standards.
Accounting standards, okay. So next question is, what was one thing that you learned at work at articleship which was not in the textbook?
Everything.
Everything, okay, interesting, everything. So इन्सपिरेसनको कुरा गर्दाखेरि who do you look up to in Nepal? Chartered accountant पनि हुन सक्नुहुन्छ अथवा नन चार्टर्ड अकाउन्टेन्ट पनि?
Chandra Dhakal.
Chandra Dhakal, okay, so एफएनसिसिआईको president, okay.
Yes.
So next is, कुनै एउटा डिफिकल्ट क्लाइन्ट सिचुएसन जुन चाहिँ आर्टिकलसिपमा फेस गरेको कुनै छ भने?
ओके, त्यसमा चाहिँ मेरो एउटा कस्तो केस भएको थियो भन्दाखेरि हामी एउटा क्लाइन्टमा गयौँ होइन, आउटस्टेसन थियो। त्यस पछाडि it was a client bearing. अब आर्टिकलसिपको एउटा एकदम इन्ट्रेस्टिङ पार्ट भनेको क्लाइन्ट बियरिङ भन्ने वर्डै
क्लाइन्टले खर्च बियर्छ
क्लाइन्टको
क्लाइन्टले बियर
भनेर।
खर्च।
गर्छ। अनि त्यसपछि क्लाइन्ट बियरिङ थियो, अनि क्लाइन्ट बियरिङमा चाहिँ त्यति बेलासम्म अहिलेसम्म लिमिटमा चाहिँ बसेको थिएन म होइन, कति क्लाइन्टमा लिमिट हुन्थ्यो, त्यहाँ गएपछि चाहिँ थाहा थिएन लिमिट हो भनेर, त्यो कम्युनिकेसन भएको थिएन।
ए
खर्च गऱ्यो, पछि बिल ल्याइजाँदा चाहिँ यहाँ लिमिट रहेछ भन्ने कुरा भयो।
ओ नो, मान्छे घाटा लाग्यो, पैसा फिर्ता आएन।
त्यो त्यो
घाटा लाग्यो।
ओ नो, भएछ त्यसो भए, ल ठिक छ। सो सौगात, तिमीलाई फ्यु क्वेसन्सहरू छ है।
हजुर।
सो तिम्रो फेभरेट र लिस्ट फेभरेट सब्जेक्ट?
नम्बर छ भने नि फेभरेट वर्ड्सहरू हुन्छ भने चाहिँ अब थ्योरी मन नपर्ने त्यही।
त्यही पनि एउटा फेभरेट सब्जेक्ट र एउटा least favourite subject भन्नु।
Favourite finance, least favourite audit.
Audit, okay, ल ठिक छ ल। सो नेक्स्ट is, cap वानमा ऱ्याङ्क ल्याउँदा राम्रो कि क्याप टूमा?
क्याप टूमा ऱ्याङ्क ल्याएको राम्रो।
Okay, so what are the longest hour you study in a day? एक दिनमा कति चाहिँ longest?
एक दिनमा त्यस्तो Exact म चाहिँ त्यो छैन, बट 10 to 12 hour नै मेरो लङ हुन्थ्यो, त्योभन्दा बढी त म पढिनँ थिएँ।
Okay, what is your favourite food?
Favourite food भन्ने त्यस्तो मेरो छैन कुनै पनि, मिट आइटम फेभरेट हो त्यो।
Meat item favorites, okay.
हजुर।
So last question, one thing people say to you that you are tired of hearing, भन्दा भन्दा मान्छेहरूले चाहिँ के भने होला जस्तो?
अब त यो ऱ्याङ्क वान क्याप वानमा चाहिँ ऱ्याङ्क वान ल्याइहाल्यो, अब त क्याप टूमा नि कन्फर्मै हो भन्छन् सबैले भन्थ्यो। मलाई चाहिँ अब आउला आउला जस्तो लाग्थ्यो, अब आयो नै।
ओके, क्याप थ्रीमा पनि भनेपछि प्रेसर छ तिमीलाई भनेपछि।
हजुर, क्याप थ्रीमा
ओके, सो त्यो भयो भने त फर्स्ट सेकेन्ड थर्ड नै हुन्छ, रेकर्ड नै हुन्छ सायद।
फर्स्ट सेकेन्ड थर्ड। ए सायद
सायद अहिलेसम्म
अहिलेसम्म भएको छैन भनेपछि सायद रेकर्ड नै हुन्छ।
छैन।
So best of luck to you. अनि yeah, thank you so much for joining with me today despite of your हुन्छ नि बिजी स्केड्युल्स, अफिसबाट, जिएमसिएसबाट होइन, आर्टिकलसिपबाट चाहिँ टाइम निकालेर you come here to share your experiences, and I hope the audiences might also have learned something from our conversation. So if you have learned something, write down in the comments के के सिक्नुभयो हजुरहरूले भनेर। So if you want to reach out to them होइन, लिङ्कडिनमा छौँ हामी, सौगात पनि छौँ लिङ्कडिनमा, छैन भने बनाउनु पऱ्यो, लिङ्कडिन चाहिँ एटलिस्ट बनाउनु पऱ्यो होइन।
म सोसियल मिडिया छैन, म सोसियल मिडिया।
म पनि लिङ्कडिनमा छु, if you have any questions, Shashank पनि लिङ्कडिनमा हुनुहुन्छ, so you can reach out to them. And thank you for watching. We'll be coming up with more such episodes. Thank you so much.